छलफल भएको भएर मैले फेरि तपाईँहरू आइपुगिसक्नु भएको थिएन, त्यही भएर मैले अलिकति सम्झाएँ है। अघि हाम्रो के कुरा भएको थियो भने स्मृति र यो मेमोरी एन्ड मेमोरियलाइजेसन भनेको थियो कि एउटा चाहिँ मेमोरी हामी सबैको हुन्छ, कुनै समयमा कुनै घटनाक्रम घट्छ र त्यसमा हामी त्यसको हाम्रो दिमागमा मन मस्तिष्कमा केही न केही सम्झना रहन्छ, त्यो भयो। अब मेमोरियलाइजेसन भनेको चाहिँ त्यसैलाई चाहिँ अलिक ट्रान्सफर्मेटिभ कुनै कन्क्लुजनसम्म पुर्याउनको लागि के गर्ने भन्ने, जस्तो यहीँ पनि अघि उहाँहरूले भन्नुभयो होइन, यहाँ दुईजना त यहीँ पनि हुनुहुन्छ, सोध्नुहुन्छ। अब मैले पहिलो प्यानलिस्टलाई यहीँबाट सोध्छु, तपाईँको चाहिँ जनआन्दोलनको मेमोरी के छ? सशस्त्र द्वन्द्वको।
धन्यवाद प्रश्नको लागि। मेरो मेमोरीको कुरा गर्दाखेरि म द्वन्द्व भएकै वर्ष जन्मेको मान्छे। तसर्थ द्वन्द्वको सन्दर्भमा मेरो यादको कुरा गर्दा अघि भिडियोमा पनि जसरी ओजस्वीजीले भन्नुभएको थियो, म पोखरामा हुर्किएँ। पोखरामा हुर्किएको व्यक्तिका हिसाबले मेरो याद भनेको मेरो घर लमजुङ, घर लमजुङ जाने बेलामा बाटोमा चाहिँ रोक्ने, त्यसपछि आएर सेनाले चाहिँ चेकिङ गर्ने अनि हिँडेर जानुपर्ने। त्यसपछि आएर गाउँमा चाहिँ दसैँ, धेरै जसो दसैँमा गइन्थ्यो। अनि त्यसपछि ल माओवादीहरू आउनुभयो अरे भन्ने हुने, सेना आयो अरे भन्ने हुने। अनि त्यसपछि आएर गाउँमा चाहिँ मान्छेहरू हिँडेको देखिने। त्यो चाहिँ मेरो याद हो, द्वन्द्वको मेरो यादको कुरा गर्दाखेरि। र त्यस पश्चात शान्ति सम्झौता भयो, त्यसपछि ल पढियो, लमा अलिअलि ट्रान्जिसनल जस्टिसको विषयमा अध्ययन गरियो, ट्रान्जिसनल जस्टिस के हो भन्ने कुरा अध्ययन गरियो। त्यसपछि म एडभोकेसी फोरममा काम गर्न थालेँ। मैले एडभोकेसी फोरममा काम गर्दाखेरि म ठ्याक्कै सम्झिन्छु, यो बेपत्ता दिवसभन्दा एक हप्ता अगाडि चाहिँ मैले काम सुरु गरेको थिएँ। एकदमै नयाँ काम, के खालको काम हो भन्ने पनि लागिरहेको थियो। अनि सबैले चाहिँ भन्ने के सुन्ने भन्दाखेरि यो नेपालको द्वन्द्व चाहिँ यो गैर सरकारी संस्थाहरूले चाहिँ सल्भ गर्न नदिएका हुन्, यो चाहिँ न्याय दिन नचाहने चाहिँ एनजिओजहरू हुन् भन्ने न्यारेटिभ चाहिँ सुन्दै आएको। अब एक्ज्याक्टली त्यही नै सुनिन्थ्यो। त्यसपछि आएर आउँदाखेरि चाहिँ ठ्याक्कै जब एक हप्ता अगाडि जोइन भएँ, बेपत्ता दिवससँग सम्बन्धित भएर कार्यक्रम गर्नु पऱ्यो, त्यो दिनमा बल्ल मलाई चाहिँ ए द्वन्द्व त अझै बाँकी रहेछ, द्वन्द्वका अवशेषहरू, घाउहरू त अझै पनि बाँकी रहेछ, अनि अझै पनि उहाँहरूको पीडा त कति रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। र त्यस पश्चात निरन्तर त्यो पीडाहरूको सँग साक्षात्कार हुने अवसर प्राप्त भयो। त्यो अवसर नहोस् भन्ने थियो, किनकि उहाँहरूले न्याय प्राप्त गर्नुहोस् भन्ने अपेक्षा थियो, तर अहिलेसम्म पनि त्यो सम्भव भएको छैन। र यो चाहिँ मेरो याद हो, मेरो स्मृति चाहिँ हो। अनि स्मृतिको कुरा गर्दा मलाई के पनि लाग्छ भने स्मृति कसरी बन्छ भन्ने कुरा हो। स्मृति मेरो विचारमा कहिले पनि तटस्थ हुँदैन।
त्यो दोस्रो चाहिँ फेरि सोधौँला है, तपाईँले पहिलेको स्मृति मात्रै सम्झाइदिनुहोस् है, एकचोटि सम्झिनुहोस्, सम्झलाएन भने एकचोटि सम्झिदिनुहोस् है त। तपाईँले पनि, हजुर, तपाईँलाई पनि त्यही प्रश्न, तपाईँको स्मृति के छ सशस्त्र?
उतातिर भुलेर बसेको।
सबैजनालाई, सर्वप्रथम सबैजनालाई मेरो हार्दिक नमन, प्रश्नको लागि धन्यवाद र मलाई आमन्त्रित गर्नुभएकोमा पनि धन्यवाद। अब द्वन्द्व भन्नाले मलाई लाग्छ मेरो बुझ्दा यसमा हेर्दा धेरै किसिमका द्वन्द्वहरू हामीले हेऱ्यौँ, भोग्यौँ पनि। र अहिले चाहिँ बेसिकली I think तपाईँहरूले सशस्त्र द्वन्द्वकै बारेमा सोध्न चाहनुभएको होला। 2052 फागुन 1 देखि जब सशस्त्र द्वन्द्वको भनौँ उद्घोष भयो, त्यो बेला म विद्यार्थी थिएँ, त्रिभुवन विश्वविद्यालयमा मास्टर्स म गरिरहेकी थिएँ र हाम्रो चाहिँ होस्टलमा म थिएँ। र त्यो बेलामा कस्तो भयो भने हाम्रा चाहिँ सुदूरपश्चिमका पनि साथीहरू हुनुहुन्थ्यो, मध्यपश्चिमका पनि साथीहरू हुनुहुन्थ्यो होइन। र उहाँहरूले कस्तो थियो भने त्यो टाइममा हामीसँग मोबाइल थिएन र एउटा चाहिँ हाम्रो गेस्ट रुम जस्तो थियो हल, जसमा हामी सबैजना साँझतिर टिभी हेर्थ्यौँ र एउटा चाहिँ फोन राखिएको थियो र त्यो फोनमा चाहिँ खालि फोन आउँथ्यो, तर हामीले गर्न मिल्दैन थियो है। अनि साथीहरूले चाहिँ साथीहरूको घरबाट, सुदूरपश्चिम मध्यपश्चिमका साथीहरूबाट घरबाट तारन्तार फोन आउन थाल्यो, ल अब त यहाँ द्वन्द्व भयो, तिमीहरू नानी नआऊ, यहीँ बस, काठमाडौँ बसे भन्ने थियो। र त्यसपछि कस्तो भयो भने 2000 फागुन 1 को समयलाई म याद गर्दा त्यो बेलामा तपाईँको न्यु रोडतिर सन्ध्याकालीन धेरै बित्थ्यो है, पिपल बोर्डतिर होइन। अनि हामी चाहिँ विद्यार्थीकालमा त्यहाँ घुम्न जब जान्थ्यौँ, त्यहाँ सन्ध्याकालीनमा माओवादी द्वन्द्वको धेरै नै उ गर्थ्यो कि त्यसले भनौँ हाइलाइट, र त्यो याद छ मलाई। र त्यसपछि अब आफूले भोगेका कुराहरूलाई अलिकति जोड्न चाहन्छु। जस्तो हामीलाई पहिला त हामी नाइट बसमै हिँड्थ्यौँ, त्यो नाइट बसबाट हामीलाई ओह्रालेर हिँड्नुपर्ने, सबै चेकिङ गर्ने, विद्यार्थी हो भने आइडेन्टिटी कार्ड देखाउनु पर्ने, यी यस्ता साना अनुभवहरू त छँदै थियो। त्यसपछि कस्तो भयो भने नभन्दै म चाहिँ अलि कलम चलाउनमा सुरुदेखि नै रुचि राख्ने भएको हुनाले सशस्त्र द्वन्द्वको बारेमा भनौँ धेरै कलम चलाउन थालेँ। 2052देखि मलाई हाम्रो चाहिँ एउटा मैथिल सन्देश भनेर मेरो ससुरा बुवाले महोत्तरीबाट स्टार्ट गर्नुभयो र त्यसमा चाहिँ म काठमाडौँबाट संवाददाताको रूपमा लेख्न थालेँ के कस्तो छ अवस्था स्थिति भनेर। र त्यो द्वन्द्व भनौँ कस्तो पीडादायी हुन्छ, अब त्यो पीडा कसरी भोग्छ र त्यो कसरी पीडा भोगेका व्यक्तिहरूसँग काम गर्दाको अनुभव कस्तो छ मेरो, त्यो म स्टोरी त अहिले म बताउन के गर्नु स्टार्ट।
त्यो चाहिँ दोस्रोमा तपाईँको सम्झना मात्रै एकचोटि।
ओके ओके सम्झनामा त्यही अब कहिले सुन्थेँ जस्तै राज्य पक्षबाट फायरिङ भएको छ, कहिले चाहिँ माओवादीबाट त्यो बेलाको, अनि त्यसले हामीलाई कति हुन्थ्यो कि डर, एउटा त्रासको वातावरणमा बाँच्नु परेको थियो। त्यो अब शब्दमा व्यक्त गर्न गाह्रै छ हामीलाई र त्यसपछिका कुराहरू म पछि साझा गरौँला, अहिले म यति भनेर।
इन्दुजीलाई पनि त्यही प्रश्न, तपाईँको सम्झनामा के छ, के आउँछ?
मेरो सम्झनामा चाहिँ मैले यो स्मृतिहरू फेरि सम्झिनको लागि समयको एउटा लामो कालखण्ड पार गर्नु पर्यो, किनभने हाम्रो स्मृतिहरू कति महत्त्वपूर्ण छ भन्ने कुरा हामीलाई सिकाउँदै सिकाइँदैन होइन। एउटा स्टेट स्पोन्सर यस्तो खालको हौवा पिटाइ थियो कि यो कुराहरू सम्झेर के हुन्छ र, दुःख मात्रै पाउने हो होइन, यो कुराहरू बिर्सिदिने हो, अब त भविष्यको सोच्ने हो भन्ने खालको स्कुलिङबाट हामी आएको हो। र हाम्रो घरमा पनि द्वन्द्वको कुरा नगर्नु सहज थियो हाम्रो लागि, किनभने हामीले जब जब मेरो आमा र हजुरआमासँग द्वन्द्वको कुरा गर्छौँ उहाँहरूको आँखा नरसाएको कहिले छैन। त्यस कारणले चाहिँ हामी कहिले पनि त्यो कुरा गर्दैनौँ, अहिलेसम्म पनि गर्दैनौँ। तर मलाई आफूलाई पनि यो कुरा महसुस गर्नको लागि कि स्मृति भन्ने कुरा केवल पीडा मात्रै होइन, यो चाहिँ इतिहासको एउटा महत्त्वपूर्ण दस्तावेजीकरण पनि हो भन्ने कुरा महसुस भएपछि मैले फेरि त्यसलाई सम्झिन थालेको, किनभने म सानै थिएँ त्यो बेलामा, तर मैले सम्झिन्छु हाम्रो घर कसरी सेना र पुलिसले घेरिएको हुन्थ्यो, दिउँसो होस् राति होस् जति बेला पनि। अनि नेपाली बोल्न नसक्ने मेरो आमा र हजुरआमाले त्यो बन्दुकधारीहरूसँग कसरी डिल गर्नुभयो त्यो बेला, अहिले सम्झिँदा त्यो एकदमै हृदय विदारक होइन, त्यो छेदविच्छेद बनाउँछ त्यो कुरा सम्झिँदा चाहिँ कसरी चाहिँ डिल गर्नुभयो, हामी साना साना थियौँ। अनि म सानो हुँदाखेरि गोचाली भन्ने एउटा पत्रिका थियो होइन, जुन थारू भाषामा प्रकाशित हुन्थ्यो, र मुक्तिक डगर मेरो बाबाले नै प्रकाशन गर्ने मुक्तिक डगर, जसलाई नेपालीमा मुक्तिको बाटो भनेर ट्रान्सलेट गर्न सकिन्छ, त्यो किताब प्रकाशन गर्नुहुन्थ्यो। र त्यो किताब कसैको घरमा पनि भेटियो भने त्यो व्यक्ति गिरफ्तार हुन सक्ने, उसको हत्या हुन सक्ने, बेपत्ता पार्न सकिने खालको स्थिति थियो। हाम्रै घरमा पनि मुक्तिक डगर भेटिँदाखेरि मेरो हजुरबुवालाई गिरफ्तार गरेर लगियो, उहाँलाई यस्तो चरम यातना दिइयो, उपचार नपाएर मेरो हजुरबुवा बित्नुभयो। त्यो बेला मेरो हजुरबुवा बित्ने बेला हाम्रो घरमा हाम्रो आफन्तहरूभन्दा धेरै सेना प्रहरी थिए कि। त्यस्तो बेलामा पनि मलाई अलिकति याद आउँछ। अनि मेरो बाबा मेरो काका चाहिँ घर आउनु सक्नु भएन, किनभने त्यहाँ चाहिँ प्रहरी सेनाले घेरिराखेको छ। हामीलाई त्यो बेला को प्रहरी को सेना भन्ने पनि थाहा थिएन, ड्रेसले पनि हामी चिन्दैनथ्यौँ। अनि मेरो बाबाले एउटा चिठी पठाउनु भएको थियो मेरो हजुरआमाको नाममा, होइन। चिठी चाहिँ कवितामा लेखिएको थियो, गाई तु रो मने आँस न गिराऊ, आँस गिराके दुश्मनले खुसी न कराऊ। यसको अर्थ, आमा तिमी रुनु तर आँसु नझार्नु, आँसु झरेको देख्यो दुश्मनले भने ऊ रमाउनेछ। यो भावको कविता चिठीमा मेरो बाबाले लेखेर पठाउनु भएको मलाई याद छ। त्यो चिठी पनि हामीले जोगाउन सकेनौँ, कतै त्यो गाडियो होला माटी मुनि। मेरो बाबा लेखक कवि पनि हुनुहुन्थ्यो। अनि त्यो मुक्तिक डगर यति धेरै गाउँ गाउँमा हुन्थ्यो, मैले पनि एकदमै धेरै पढ्थेँ। त्यसमा कथा कविता गजल धेरै हुन्थ्यो। अनि मैले पढ्न जानेपछि त्यो कविताहरू लय हालेर जोर जोरले कराएर पढ्थेँ, होइन। मारी डारल रे भैया नमोछिया जिमदरुवा, लामो लामो जुङ्गा भएको जमिनदारले मलाई मार्नै आँट्यो खालको कविता त्यसमा हुन्थ्यो। त्यो जोर जोरले कराएर गाउँथ्यो, किनभने थारू गाउँ जमिनदारले शासन गर्थे, त्यहाँ जमिनदारले जे चाहे उसले गर्न सक्थ्यो, हामी थारूलाई कमैना कमधरी बनाएर राख्ने हो। अनि त्यो अब गोचाली जुन मैले भने, गोचालीको अर्थ चाहिँ साथी भन्ने हुन्छ नेपालीमा है। किताबको नाम साथी छ, गोचाली छ, तर शासकले त्यसलाई दुश्मन देख्छ कि साथी नामको पत्रिकालाई दुश्मन देखेको मलाई त्यो सम्झना पनि आउँछ। अब म सानो हुँदाखेरि मलाई स्कुलले भर्ना लिँदैन थियो, 10 कक्षासम्म पढ्न मैले 7वटा स्कुल फेरेको छु। कहिले गाउँ, कहिले धनगढी, कहिले कता, अनि कहिले कसको घरमा कहिले कसको घरमा सेल्टरहरू फेर्दै पढ्नु परेको। अब त्यो फुर्सदको बेलामा कहिले सुनाउँदा अहिले त लामो हुन्छ। यो खालको सम्झना व्यक्तिगत रूपमा धेरै छ, तर सामुदायिक रूपमा पनि हेर्ने हो भने म त थारू समुदायको व्यक्ति भएँ। थारू भनेको आतङ्ककारी भन्ने थियो, माओवादी अर्थात् आतङ्ककारी। थारू अनुहार देख्यो भने हाम्रो त अनुहारले थाहा हुन्छ नि को थारू हो को मगर हो। अनि थारू अनुहार देख्यो कि उसलाई चाहिँ आतङ्ककारी, उसलाई माओवादी भनेर सर्वसाधारणहरूलाई कति यातना दिएको, त्यो त कति रिपोर्टहरूमै आइसकेको छ। अनि हाम्रो थारूहरूमा, म कैलालीको हो, कति गर्मी हुन्छ तराईमा यहाँलाई थाहा होला। अनि त्यो गर्मीमा हामी आँगनमा सुत्ने हो कि खटिया लगाएर आँगनमा सुत्ने। तर जब सङ्कटकाल लाग्यो, हाम्रो त्यो जुन ट्रेडिसन थियो आँगनमा सुत्ने अनि कथा हाल्ने, लामो लामो कथाहरू, त्यो ट्रेडिसन हाम्रो हरायो। अब डरले हामीलाई घरभित्र सुत्नु परेको छ, होइन, छिटो छिटो घिउहरू निभाएर सुत्नु परेको छ। अनि हाम्रो विभिन्न चाडपर्वमा सखिया झुम्रा नाचहरू महिनौ दिनसम्म बेलुका बेलुका नाच्ने हो, त्यो हराउँदै गयो। समुदायले त झन् कति गुमाएको छ गुमाएको छ, व्यक्तिगत रूपमा पारिवारिक रूपमा पनि हामीले गुमायौँ, तर हाम्रो समुदायले नै यस्तो त्यो अब फेरि फर्केर आउँदैन, होइन। अब अलिअलि रिभाइभ चाहिँ भइराखेको छ केही कुरा, तर हामीले व्यक्तिगत रूपमा पनि समुदायले पनि धेरै कुरा गुमाएको छ यसमा, जसले हाम्रो समाजलाई नै क्षतिविक्षत बनायो। यसरी म सम्झिन चाहन्छु।
प्रतीकजीको पनि अब त्यसरी नै तपाईँको सम्झनामा तर छ कि छैन होइन, त्यही पनि कसरी सम्झिनु, कतिसम्म सम्झना छ एकचोटि सम्झिनुहोस् न।
हजुर, म चाहिँ अब ठ्याक्कै युद्धकै बेलामा जन्मिया हो म, ठ्याक्कै युद्धकै टाइममा है। त्यस पछाडि अब म सानै हुँदाखेरि सुरुमा चाहिँ अब बुवा युद्धमा हिँडेको भन्नुभयो होइन, त्यस पछाडि अब मम्मी चाहिँ घरमा हामीलाई हेरेर बस्ने, हामी तिनजना, मेरो दुईजना दिदीहरू चाहिँ 18 मन्थ्सको डिफ्रेन्समा तिनजना जन्मिया हामी। त्यस्तो रेन्जमा युद्धकै टाइममा लगभग हामी तिनैजना त्यही टाइममा जन्मेको।
नजिक।
अनि त्यो बिचमा चाहिँ मलाई चाहिँ अब युद्ध भन्ने बित्तिकै अहिले पनि म मेरो सपनामा चाहिँ मलाई आर्मीहरूले खेदाइराखेको, चाहिँ भागिराखेको सपनाहरू देखिरहेको हुन्छु क्या। अनि त्यो चाहिँ कस्तो भने त्यति बेला चाहिँ अब एकदम फ्रिक्वेन्ट हाम्रोमा आर्मीहरू आउने, अब पुरै अब आर्मीहरू हुन्छ नि, अब एकदम फ्रिक्वेन्ट आउँथ्यो। त्यस पछाडि अब हामी चाहिँ के गर्ने भन्दाखेरि अलिक ठुलो भइसकेपछि चाहिँ आर्मी आयो भन्ने सुन्ने बित्तिकै झोला बोकेर स्कुल जाने, किनभने अब स्कुलमा चाहिँ आर्मी आउँदैन भन्ने हुन्थ्यो। अनि पछि चाहिँ त्यस्तो हुँदै अथवा हामी 3-4 वर्षको हुँदै गइसकेपछि चाहिँ अब मम्मीलाई पनि लिएर अब आर्मीले पक्रेर लिएर गइसकेपछि त्यस पछाडि चाहिँ अब हामी त्यस पछाडि उहाँ पनि युद्धमै हिँड्नुपर्ने अवस्था भयो। त्यो तालिम धाउँदा धाउँदै त्यो यातना दिँदा दिँदै नसक्ने भइसकेपछि उहाँ पनि युद्धमै हिँड्नुभयो। त्यस पछाडि अब दुईजनाकै अब लुमन्साकै हिसाबमा चाहिँ हत्या भयो। त्यस पछाडि चाहिँ अब हत्या भइसकेको टाइम पछाडि अब हामी त्यस पछाडि त अब अलिकति अब त्यस पछाडि सहरको कामतिर सिफ्ट भयौँ। तर पनि कस्तो भने त्यो टाइममा चाहिँ अब आर्मीहरूलाई देख्यो भने चाहिँ यो चाहिँ अलिकति दुश्मन हो जस्तो होइन, अब यिनीहरूसँग चाहिँ भोलि लड्नुपर्छ भन्नेवाला भाव आउने होइन। त्यस पछाडि अब माओवादीहरू भेट्टायो भने चाहिँ साथीहरू भेट्टायो जस्तो एउटा फिलिङको टाइम थियो त्यो चाहिँ। त्यसैले मेरो लागि चाहिँ त्यो समय भनेको एउटा एक किसिमको भयको अलिकति डर, अलिकति त्यो जुन राज्यप्रति चाहिँ एउटा डरको, किनभने मेरो घरको सबै परिवारको मान्छेहरू अब आर्मी आयो भनेपछि चाहिँ त्यो गाउँै घेर्ने गरी आर्मीहरू आउने होइन। अब त्यहाँ मान्छेहरू अब केही न केही त अब माओवादीहरू पनि आएर बस्ने कुरा हो, त्यहाँ बसिसकेपछि केही न केही कुराहरू छोडेको उनीहरू भनेपछि चाहिँ हरेक क्षण चाहिँ त्यो डरको माहौल। तर त्यसमा त्यसरी मैले चाहिँ त्यसलाई चाहिँ त्यसरी स्मरण गर्नुहुन्छ।
अब तपाईँ त्यो बेला सानै हुनुहुन्थ्यो, यस्तो जस्तो अहिले प्रतीकजीले भन्नुभएको जस्तो अनुभव पढ्नु भएको अथवा कुन कुन किसिमले चाहिँ त्यो तपाईँको स्मृतिमा आयो? अघि तपाईँले पनि भन्नुभयो स्मृति कसरी बन्ने। अब यो प्रतीकजीकै घटना कतिलाई त नयाँ हुनसक्छ होइन। अब त्यो स्मृतिमा चाहिँ तपाईँको कसरी आयो? तपाईँले त्यस्तो घटना पहिलो सुन्नुभएको थिएन होइन त्यो, तर त्यो अहिले तपाईँ एडभोकेट भएर काम गर्नुहुन्छ, अब यो भइसकेपछि त यस्तो केसहरू पक्का हेर्नुहुन्छ, तर त्यो यस्तो कुराहरू चाहिँ स्मृतिमा तपाईँको आएको छ कि छैन अहिलेसम्म? स्मृति सम्झना मात्रै होला।
अब मेरो स्मृतिको कुरा गर्दा मैले द्वन्द्वलाई प्रत्यक्ष रूपमा भोगेको स्मृति निकै कम छ, मैले अघि पनि सुनाइसकेँ। तर त्यो भन्नुको अर्थ द्वन्द्व प्रतिको हेर्ने दृष्टिकोण कसरी बन्यो, स्मृतिका कुराहरू कसरी बन्यो भन्ने कुरा फर्केर हेर्दाखेरि चाहिँ मुख्य रूपमा त्यतिखेर हामीले सुन्ने भनेको त समाचारहरू, केही समाचारहरू नै सुन्ने कुरा हो, केही यस्तो भयो अरे भन्ने घटनाहरू सुन्ने कुरा हो होइन। तर जब म कामको सिलसिलामा काममा जोडिन थालेँ, त्यस पश्चात ती स्मृतिहरूले चाहिँ बढी मात्रामा मेरो जीवनमा मेरो द्वन्द्वप्रतिको भोगाई, द्वन्द्वप्रतिको अनुभवलाई चाहिँ थप त्यो बुझाइलाई चाहिँ यसले प्रभाव पार्यो। अघि इन्दुजीले भनिराख्दाखेरि थारू समुदायको जसरी कुरा गरिराख्नु भएको थियो, म दलित समुदायलाई प्रतिनिधित्व गर्छु। दलित समुदायको पनि द्वन्द्वप्रति आफ्नो एउटा चाहिँ विशेष गरेर यो द्वन्द्वप्रति राजनैतिक भन्दा पनि सामाजिक रूपमा दलित समुदाय जोडिएको समुदाय हो। अनि राजनैतिक रूपमा पनि हेऱ्यौँ भने उहाँहरूको थुप्रै चाहिँ दलित समुदायको थुप्रै युवाहरूले त्यति बेला द्वन्द्वको क्रममा ज्यान गुमाउनु पर्यो, यातनाको शिकार हुनु पर्यो, यो सबै कुराहरू चाहिँ छ। स्मृतिको कुरा गर्दाखेरि ठ्याक्क अहिले सम्झिँदाखेरि चाहिँ मैले यही अलिकति यो कसरी चाहिँ द्वन्द्वमा पनि द्वन्द्वमा दिने यातनामा अथवा द्वन्द्वको नाउँमा द्वन्द्वका रूपमा गरिने मानवाधिकार उल्लङ्घनको घटनामा पनि कुनै एउटा समुदाय केन्द्रित भएर भएको छ भन्ने कुरा चाहिँ एउटा एक्सपिरियन्स सेयर गर्न चाहन्छु। यो मेरो कामबाट नै सिर्जित स्मृति हो भन्नु पनि म यहाँ भन्न चाहन्छु। नवलपुरमा मैले केस डकुमेन्टेसन गर्दै थिएँ, त्यहाँ दुईजना चाहिँ सेनाले पक्राउ गर्नुभएको दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो। एकजना अधिकारी थरको व्यक्ति जो चाहिँ त्यति बेला जनअदालत चलाएर त्यसको न्यायाधीश भएर काम गर्नुहुन्थ्यो होइन, जनअदालतको न्यायाधीश भएर उहाँले काम गर्नुहुन्थ्यो। एकजना चाहिँ सुनार थरको व्यक्ति जो चाहिँ द्वन्द्वको क्रममा माओवादीले आएर चाहिँ तपाईँ आउनुहोस् हाम्रो कार्यक्रम चलाइदिनुहोस् भनेर उहाँ कार्यक्रम चलाउन जानुभएको व्यक्ति हुनुहुन्थ्यो। दुवैजनालाई सेनाले पक्राउ गर्यो, लिएर गयो। तर त्यो लिएर गइसकेपछि यातनाको क्रममा हेर्ने हो भने जो जनअदालत चलाउने व्यक्तिले जति यातना पायो त्योभन्दा हजारौँ गुणा बढी चाहिँ सुनार थरको व्यक्तिले पायो। किनभने त्यति बेला दलित समुदायको, जनजाति समुदायको व्यक्ति भनेको यिनीहरू माओवादी नै हुन्, यिनीहरू जनसेना नै हुन् र यिनीहरूले चाहिँ यो शासन सत्ता विरुद्धको यिनीहरूको आन्दोलन हो, यो द्वन्द्व हो भन्ने हिसाबले चाहिँ एकदमै त्यो न्यारेसन चाहिँ देखिन्थ्यो। यो त केही प्रतिनिधि एउटा प्रतिनिधि घटना हो, तर यस्तो घटना कति धेरै छ। र दुःखको कुरा मलाई के लाग्छ भने हामीले स्मृतिको कुरा गरिराख्दाखेरि स्मृति व्यक्तिको स्मरणमा त रहने कुरा हो, तर राज्यले संस्थागत गरेका स्मृतिहरूमा साँच्चै त्यो समुदायले समुदायलाई परेको प्रभाव चाहिँ स्मृतिको रूपमा चाहिँ इन्स्टिट्युसनलाइज भयो कि भएन भन्ने पनि मेरो प्रश्न हो। किनभने मैले स्मृतिको कुरा गरिराख्दाखेरि मलाई तिनवटा प्रश्न, स्मृति कसरी बन्छ, स्मृति कसको चाहिँ स्मृतिलाई संस्थागत रूपमा देखिन्छ अथवा सम्झिन्छ र कसको स्मृति बिर्सिन्छ, कसको स्मृतिलाई चाहिँ सम्झिँदैन। यो तिनवटै कुराहरू धेरै जसो स्मृतिका कुराहरू शक्ति सम्बन्धसँग पनि जोडिएका हुँदो रहेछन्। त्यसैले यो विषयलाई पनि सँगसँगै स्मृति कसरी बन्छ भन्दा पनि स्मृतिले प्रभाव कसरी पार्छ र स्मृतिलाई कसरी सम्झिन्छन् व्यक्तिले भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने चाहिँ मेरो कामबाटको सिकाइ चाहिँ हो।
तपाईँलाई पनि त्यही प्रश्न, पहिलो चाहिँ स्मृति, तपाईँ पनि प्रत्यक्ष प्रभावित नभए पनि तपाईँकोमा कसरी त्यो द्वन्द्वको स्मृति कसरी आइपुग्छ होइन, एउटा सूचना, स्मृति भन्नाले कुनै घटना अथवा कुनै
म ठिक छ, अलिकति म स्टार्टिङदेखि अलिकति गर्न खोजेको छु, म भन्छु है। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने द्वन्द्व किन हुन्छ, त्यहाँबाट म अलिकति स्टार्ट गरौँ है, if you don't mind. अलिकति यसमा जोड्छु।
द्वन्द्वको भन्दा पनि अहिले चाहिँ यसो गरौँ न, स्मृतिकै कुरा गरौँ कि अब हाम्रोमा जस्तो प्रतीकजीको स्मृति धेरैमा छैन नि त, हामीमा छैन। एउटा त हामी उहाँले कुञ्जनजीले भने जस्तो कि चाहिँ इन्स्टिट्युसनलाइज हुनु पऱ्यो, मेमोरलाइजेसन्स हुनु पऱ्यो होइन, इन्स्टिट्युसनबाट कतै आउनु पऱ्यो। कुञ्जनजी किन यति साह्रो एक्सपोज हुनुभयो मतलब भनेदेखि उहाँ चाहिँ कामको मार्फत हुनुभयो। हामीले त्यो स्मृतिलाई इन्स्टिट्युसनलाइज गरेको छ कि छैन, म मेमोरलाइजेसन गरेको छ छैन, हामीले त्यो बिर्सन खोज्दैछौँ कि सम्झिनुपर्छ। तपाईँले चाहिँ त्यो एङ्गलबाट, किनकि तपाईँ त्यसैलाई नै व्यवस्थित गर्नको लागि चाहिँ अख्तियार लिएर पनि बस्नुभएको मान्छे भएर होइन, त्यो चाहिँ कसको स्मृति चाहिँ बन्ने रहने अनि किन राख्ने भन्ने चाहिँ तपाईँको मार्फत आउनु पऱ्यो कि।
होइन सरले, होइन, निश्चित पनि हामीले त्यो द्वन्द्वका स्मृतिहरूलाई राख्नुपर्छ। जस्तै विश्वका तपाईँ धेरैजसो कन्ट्रीहरूमा जानुभयो भने त्यो स्मृतिहरूलाई राखिएको अवस्था छ, तर हामी कहाँ त्यो अहिलेसम्म भएको छैन। पहिला त कुरो के छ भने हामी कहाँ द्वन्द्व व्यवस्थापनका लागि जस्तै शान्ति मन्त्रालय थ्रु भिक्टिम्सहरूलाई जुन परिवारमा मृत्यु भएको छ त्यसलाई 10 लाख रुपियाँ दियो, त्यसपछि तिनका बालबालिकाहरूको शिक्षाका लागि कन्ट्रिब्युसन गभर्मेन्टले गरेकै हो। तर हामी कहाँ कस्तो भयो भने द्वन्द्व पीडितको जुन मुद्दा थियो त्यसलाई अहिलेसम्म सम्बोधन हुन सकेको छैन। त्यसैले तपाईँको टिआरसी गठन भयो र बेपत्ता पारिएका व्यक्तिका छानबिन आयोग पनि गठन भयो, तर ती दुवै आयोगहरूले गर्नुपर्ने कामहरू गर्न सकेनन्। अब त्यसले गर्नुपर्ने काममा एउटा यो पनि हुनुपर्थ्यो, जस्तै एउटा त जस्तै रिकन्सिलिएसनको कुरा हामी गर्छौँ, मेलमिलाप अनि अभियोजन, अभियोजनपछि एउटा चाहिँ राज्य पक्षबाट ती स्मृतिहरूलाई भनौँ न कलेक्सन गरेर त्यो आउने पुस्ताहरूका लागि एउटा अध्ययनको केन्द्रको रूपमा पनि स्थापना गर्नु आवश्यक छ। नेपालमा त्यसले द्वन्द्व किन भयो, अब द्वन्द्व किन गर्नु हुँदैन, र त्यो द्वन्द्वको क्रममा कतिजना मारिए, कतिजना बेपत्ता पारिए, कतिजना नेपालीहरूको घरबार विहीन भए, यी सबै कुराहरू अहिलेका जेनेरेसनहरू, जस्तै अहिले जेन्जी पुस्ता हुनुहुन्छ, उहाँहरूले जेन्जी आन्दोलन अहिले भर्खर भयो हामी कहाँ भदौ 23 र 24 गते, तर उहाँहरूको पुस्ताले सशस्त्र द्वन्द्वको बारेमा बुझ्न सक्नु भएको छैन। वास्तवमा म त्यसैले अलिकति जोड्न खोजेँ, द्वन्द्व किन हुन्छ पहिला यसमा क्वेसन गर्नु पर्यो नि त, विद्यार्थीहरूले बुझ्नुपर्छ किन द्वन्द्व भयो, माओवादी द्वन्द्व किन भयो, त्यसका कारणहरू के थिए, what are the causes, conflict किन हुन्छ कुनै पनि समाजमा, त्यसका कारण सबभन्दा पहिला असन्तोष हो। त्यो असन्तोष किन हुन्छ? जब राज्यबाट अन्याय हुन्छ अथवा समाजका विभिन्न जाति, वर्ग, धर्म अथवा लिङ्गले थिएन। हाम्रो द्वन्द्व रङ्गभेदको द्वन्द्व भएको होइन, सम्पत्ति बाँड्ने नाउँमा द्वन्द्व भएको होइन, जातीय द्वन्द्व भएको होइन, रुवान्डा जस्तो। हाम्रो द्वन्द्वको कारण के थियो भने राजनीतिक असमानता, आर्थिक असमानता, लैङ्गिक असमानता, वर्गीय विभेदका कारण द्वन्द्व भएको थियो। हो, ती कुराहरू पढाउनका लागि पनि, आउने पुस्तालाई बुझाउनका लागि पनि द्वन्द्वका स्मृतिहरूलाई कलेक्सन गरेर राख्नु आवश्यक छ। मलाई लाग्छ हामी कहाँ एक ठाउँमा, रामजीलाई थाहा होला, त्यो हाम्रो गोकर्णतिर एउटा बनाएको छ नि पार्क है, म गएको छु त्यो भिजिट गर्न, त्यो त्यहाँ जग्गा पनि छुट्याइएको छ, तर त्यो प्रोजेक्ट चाहिँ पुरा हुन सकेको छैन। बरु त्यसलाई नै एउटा स्कुल जस्तो बनाउन सके अहिलेको जेनेरेसनहरू गएर त्यसबाट धेरै कुराहरू लर्न गर्न सक्छ जस्तो लाग्छ मलाई। र यो त हुनैपर्छ, राख्नै पर्छ, यसमा म आफै सपोर्टर हो यसको। म अब यसले त यति भन्यो, अरू के भन्नु, बोल्नु त धेरै छ तर
तपाईँ त प्रत्यक्ष प्रभावित हुनुभएको भएर तपाईँको स्मृतिहरू चाहिँ परिवारको हिसाबमा, व्यक्तिगत हिसाबमा तपाईँहरूले चाहिँ बार बार बिर्सन चाहनुहुन्छ। हामी जस्तो मान्छे र अन्य विभिन्न काम के भन्छ काम कारबाहीमै पनि यो कुरालाई बारम्बार तपाईँहरूलाई सम्झाइन्छ। तपाईँले कथा भन्न लगाइन्छ होला अथवा तपाईँको घटना भनौँ, जसरी अहिले मैले भन्न लगाइरहेको छु, तपाईँले कुनै पनि झन्झट बिना तपाईँ भनि पनि राख्नु भएको छ। किन तपाईँलाई यो स्मृति किन महत्त्वपूर्ण लाग्छ र के होस्, के को कारणले त्यो भनिराख्नु भएको छ?
मलाई कुनै बेला लाग्थ्यो अब यो पुरानो कुराहरू गरेर के फाइदा भन्ने लाग्थ्यो। अहिले पनि मैले भने एउटा लामो कालखण्ड मैले बिताएको छु यसको महत्त्व बुझ्नको लागि। मेरो एकजना साथी शिलासाजी हुनुहुन्छ, उहाँले चाहिँ होइन यो त तपाईँको फर्स्ट ह्यान्ड एक्सपिरियन्सको कुरा हो होइन, हाम्रो अनुभूतिहरूलाई अरूले कसरी दुरुपयोग गरिदिन्छ, अरूले लेख्दाखेरि, अरूले बोल्दाखेरि, अरूले दस्तावेजीकरण गर्दाखेरि, यो त तपाईँको आफ्नो अनुभूति हो, तपाईँको आफ्नो आमा हजुरआमाको हो भने तपाईँ आफै किन अगाडि नआउने भन्ने त्यो साहस मलाई दिनुभयो। र मलाई लाग्छ यसरी हामी बोल्नको लागि पनि एउटा गजबको साहस चाहिन्छ होइन, यो यत्तिकै आउँदैन। मलाई पनि जहिले बोल्ने बेला आँसु नआएको होइन, तर त्यो आँसु नआइकन बोल्नु पनि यो साहस हामीमा थियो र त्यो हामी वरिपरिको साथीहरूले यो साहस हामीलाई दिनुभएको यति बोल्नको लागि। अब हाम्रो स्मृति, हामी त आम मान्छे होइन, आम मान्छेको स्मृति त भ्यालु नै के छ जस्तो अझै पनि लाग्छ मलाई, कहीँ न कतै त्यो लाग्छ। किनभने स्मृति, अब स्मृति भनेको इतिहास भनेर पनि बुझ्ने हो भने इतिहास कसको लेखिन्छ, किन लेखिन्छ होइन, कसको इतिहास चाहिँ आधिकारिक हुन्छ, लोकप्रिय हुन्छ। हामी आम मान्छेको इतिहास त यति अलोकप्रिय छ होइन, यस्तो अनाधिकारिक जस्तो हुन्छ कि हामीले गर्ने कुरा मलाई थाहा छैन। यो नेसनल कन्फरेन्स, मेमोरी कन्फरेन्स बाहिर गयो भने हामीसँग कतिको समय हुन्छ होला हाम्रो स्मृति सुन्नको लागि, लेखिनको लागि, भिडियो डकुमेन्टेसन गर्नको लागि। तर हाम्रो इतिहास अलोकप्रिय छ भन्दैमा हामी आम मान्छेहरूको अनुभूति बिना, हाम्रो सङ्घर्ष बिना त संसारको कुनै पनि इतिहासको निर्माण त हुँदैन आखिर होइन। खालि राजा महाराजाहरूको, शासकहरूको, सेनापतिहरूको इतिहास मात्रै लोकप्रिय, आधिकारिक होइन। स्कुलको करिकुलममा हेरौँ न, जहिले हामीले राजाको, रानीको इतिहास हामीले पढिराखेका छौँ। कहाँ छ त हामी आम मान्छेहरूको अनुभूतिको कुरा कहाँ छ? खोइ जसले युद्ध, जनयुद्ध घोषणा गर्यो उहाँहरू नै यति लामो समय सत्तामा रहँदा पनि, अरूबाट मलाई आश होइन, जसले जनयुद्ध गर्नुभयो, लड्नुभयो, उहाँहरू सत्तामा हुँदा के गर्नुभयो त? खै एउटा पनि वार म्युजियम छ हामीसँग? खोइ हाम्रो स्कुलको करिकुलममा आएको? मैले मेरो कार्यक्षेत्र अलि धेरै पश्चिमी तराई हो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरतिर। मैले त्यहाँ कति पीडित परिवारको व्यक्तिहरूलाई भेट्छु अनि उहाँहरूले चाहिँ हामीलाई पैसा चाहिएको छैन भन्नुहुन्छ।
सरकारले हामीलाई पैसा दिनु पर्दैन, तर हाम्रो प्रिय मान्छेहरूलाई सम्झिनको लागि के छ, खोइ के बनायो सरकारले भन्ने मुख्य प्रश्न त्यो हो कि यो पैसा दिन्छ 5 लाख 10 लाख देला भन्ने यो ठुलो कुरै होइन, हामीलाई चाहिएको छैन। तर पनि अहिले के गरिराखेको छ भने मेरै गाउँ, म कैलाली गाउँपालिकाको, मेरो गाउँमा अहिले सुँगुर दिने रे के हामीलाई, पीडित परिवारलाई सुँगुर पाल्न दिने रे। किनभने थारू त सुँगुर पाल्ने जात हो, घर घरमा सुँगुर हुन्छ, त्यहाँ एउटा एउटा सुँगुरको बच्चा हामीलाई पाल्न दिने रे। अनि मैले यसो सोचेँ, मेरो हजुरआमा निकै बुढो भइसक्नुभयो, हिँड्न सक्नुहुन्न, मेरो आमा पनि त्यो चिन्ताले यस्तो रोगी जस्तो भइसक्नुभयो, उहाँ पनि सुँगुर पाल्न सक्नुहुन्न। अब त्यो सरकारले दिने एउटा सुँगुर पाल्न म जानु पर्यो, म त मास्टर्स पढेँ त मैले दुःख सुख गरेर, अब उसले दिने एउटा सुँगुर पाल्न कसले पालिदिन्छ? होइन, हामीलाई स्कलरसिप दियोस्, हामीलाई ल्यापटप दियोस् न, अब टेक्नोलोजी आइसक्यो, अझै पनि हामीलाई सुँगुरमा अड्काइरहेको छ, बाख्रामा अड्काइरहेको छ। तर योभन्दा पनि हामीलाई चाहिँ हाम्रो स्मृतिलाई दस्तावेजीकरण गर्नको लागि, फेरि यो जब दस्तावेजीकरणको कुरा आउँछ शब्दको कुरा मात्रै धेरै आउँछ कि मेरो आमाले त पढ्नै जान्नुहुन्न त, मेरो बाबा, मेरो हजुरबा, मेरो काकाको योगदानहरूको बारेमा जति फुलबुट्टे अक्षरहरूले राम्रो कथा लेख्नुहोस् न, मेरो आमा पढ्नै जान्नुहुन्न, के अर्थ भयो मेरो आमाको लागि, मेरो हजुरआमाको लागि, मेरो छोराहरूले के के योगदान गरे भन्ने कुरा मेरो हजुरआमाले पढ्नै सक्नुहुन्न। त्यसकारण अल्टरनेटिभ वेहरू के के हुनसक्छ त उहाँहरूको लागि पनि, न कि युनिभर्सिटी पढेका मान्छेहरूका लागि मात्रै अङ्ग्रेजीमा भिडियो डकुमेन्ट्रीहरू बनाएर या किताबमा राम्रो अक्षरहरूले लेखेर। त्यसकारण यो एकदम यो स्मृतिको कुरा भनेको खालि प्रोजेक्टको कुरा मात्रै होइन, पैसा सघाउने कुरा मात्रै होइन। साँच्चै हामी काम गर्न चाहन्छौँ भने उहाँहरूलाई केन्द्रमा राखेर काम गरौँ, उहाँहरूलाई केन्द्रमा राखेर हाम्रो योजनाहरू बनाऊँ।
तपाईँलाई चाहिँ तपाईँ एकदमै घटना प्रत्यक्ष भोग्नुभयो, तपाईँले चाहिँ यो जुन तपाईँले जुन अनुभव, जुन तपाईँको जीवनमा स्मृति छ यो द्वन्द्वको, यो चाहिँ तपाईँले कुनै तर्फबाट यसरी नै इन्स्टिट्युसनलाइज गरिदिएको अथवा यसलाई चाहिँ दस्तावेजीकरण गर्ने अथवा अर्को पुस्तालाई थाहा होस् भनेर कुनै तरिकाले अर्को पुस्तान्तरमा पुगेको तपाईँ के पाउनु भएको छ? अब त तपाईँ पनि पढिसक्नुभयो होइन, के कसरी हेर्नु भएको छ तपाईँले तपाईँको आफ्नो स्मृतिलाई चाहिँ?
हजुर, त्यही त यो सुरुमा चाहिँ स्मृतिको कुरा गर्दाखेरि कि सुरुमा चाहिँ पहिले म काठमाडौँ जब आएँ त्यस पढ्न सुरु गरेँ, त्यस पछाडि मलाई के लाग्थ्यो भने यो कुराहरू चाहिँ उहाँले पनि भन्नुभयो यो बिर्सिनको लागि हो, जस्तै यो कुराहरूबाट धेरै समय भाग्यो होइन, भनेको कसैले यो कुरा नथाहा पाओस्, यस्तो हो भन्ने नहोस् भन्ने त्यो पर्सपेक्टिभबाट घटनाहरूलाई हामीले लुकाउँदै लुकाउँदै गऱ्यौँ। तर म जब ब्याचलर्समा पढेँ, त्यस पछाडि ल पढ्न थालेँ, त्यस पछाडि मैले के देखेँ भन्नुहुन्छ भन्दाखेरि म जस्तै अनुभूति भएका अरू पनि मान्छेहरू रहेछन् होइन। त्यो भनेको त्यो युद्धले चाहिँ अब बाबुआमाहरू गुमाउन पुगेका मान्छेहरू धेरैजना रहेछन् यो दुनियाँमा, भनिसकेपछि उनीहरूको कलेक्टिभ आवाजको लागि पनि यो बोल्न आवश्यक रहेछ भन्नु। त्यस पछाडि मैले यो कुरालाई चाहिँ अलिकति बाहिर भन्ने, त्यस पछाडि यो म यो ब्याकग्राउन्ड मेरो हो भन्ने कुरा ओपनली मैले त्यस पछाडि मात्रै गर्न सकेँ। त्यस पछाडि अहिले पनि मलाई के अनुभव हुन्छ भन्दाखेरि यो जस्तै हामीले जुन यो 10 वर्षे जनयुद्धको विषयमा जसरी युद्धको विषयमा जुन छलफल हुन्छ नि, त्यो छलफलमा अहिले पनि पक्षपातको कुराहरू छ कि दुईवटा एन्डमा उभिएर मान्छेहरू तर्क वितर्क गरिरहेका छन्। अब एउटा एउटा तब्काको मान्छेहरूको लागि यो एउटा सिनेमा हेरेको जस्तो हो, यहाँ अङ्कहरू छन्, ती अङ्कहरूलाई उनीहरूले दोहोऱ्याउँछन्, यस्तो हो उस्तो हो भन्छन्, त्यो सिनेमा हो उनीहरूको लागि होइन। अर्को एउटा तब्काको लागि अब यो कसैको लागि यो जस्तै एउटा ठुलो आतङ्क हुनसक्छ होइन, त्यो पर्सपेक्टिभबाट मात्रै। तर त्यहाँभित्र भएको मान्छेहरू जसले त्यो रियलमै त्यो भोग्यो होइन, जसले त्यो साँच्चै त्यो युद्धलाई फेस गर्यो, अब जे पर्पोजको लागि भए पनि एउटा मानव जीवनमा आएको मान्छेले भोगेका त्यो अनुभूतिहरू हुन्छन् नि, त्यो अर्को मान्छेले, किनभने हामीले के गर्यौँ नेपालमा भन्नुहुन्छ भन्दाखेरि कहिले पनि ट्रुथ भनेनौँ क्या, हामीले समाजलाई सधैँ ढाक्न खोज्यौँ, ढाँटेर एउटालाई ग्लोरिफाई गर्न खोज्यौँ, अर्कोलाई चाहिँ भिलेन बनाउन खोज्छौँ सधैँभरि। त्यसको त्यो ट्रुथ हुन्छ नि, त्यो जुन युद्धको त दुइटै पक्षले गल्ती पनि गरे होला, राम्रो कुराहरू पनि दुइटै पक्षबाट भएको होला नि। त्यो कुरालाई हामीले ट्रुथलाई इस्टाब्लिस गर्न सकेको भए आज हामी यो कुरालाई सायद अझ राम्रो गरी छलफल गर्न सक्थ्यौँ। त्यो सत्य स्थापित भइसकेपछि। तर हामीले के गर्यौँ भन्दाखेरि न त्यो सत्यलाई स्थापित गऱ्यौँ, त्यस पछाडि न त्यो मेमोरी हाम्रो लागि अब आवश्यक छ। तर अब के हो भन्दाखेरि त्यसको कन्सिक्वेन्स चाहिँ के हुँदो रहेछ, हामीले त्यो मेमोरीलाई हामीले यदि इन्स्टिट्युसनलाइज गरेनौँ भन्दाखेरि अहिले हामी नेपालमा देखिरहेछौँ नि मान्छेहरू, हाम्रो लागि नेपालको लागि अब हिंसा भनेको कुनै ठुलो कुरा होइन कि, किन त्यसलाई त हामी ढाकिहाल्छौँ नि, छोपिहाल्छौँ नि, त्यो त यसै पनि चलिहाल्छ नि, अर्को 20 वर्ष गइहाल्छ नि, हामी त्यसरी बुझिरहेछौँ। तर यसले समग्र समाजलाई हनन गर्छ। यो अन्तिम मान्छेले न्याय नपाउन्जेलसम्म, उसले अन्यायको अनुभूति गरुन्जेलसम्म चाहिँ यसले यो समाजलाई छोड्नेवाला छैन। यो कुरा चाहिँ हामीले समाजलाई बुझाउन आवश्यक छ। त्यसको लागि पनि मलाई चाहिँ के लाग्छ भने समाजले यो कुरालाई सम्झिन, यसलाई बुझ्न किन आवश्यक छ भन्दाखेरि जबसम्म यो समाजले यो कुरा बुझ्दैन, यो कुरालाई अनुभूत गर्दैन, कुनै न कुनै दिन ऊ पनि यो अनुभूत गर्ने ठाउँमा पुग्न सक्छ र त्यति बेला उसको अनुभूति अर्कोले नसुनिदिँदा के हुन्छ? त्यसको लागि पनि त्यो समाजले यो कुरालाई चाहिँ रियल रूपमा अनुभूति गर्नुपर्छ होला। त्यसको लागि यो मेमोरी, यसको मेमोराइजेसन, यसलाई हामीले भन्नुपर्ने, पटक पटक यो कुरालाई सम्झाउनु पर्ने समाजलाई, त्यस कारण आवश्यक छ होला।
एक्सपिरियन्समा त्यो हो। र हामीले द्वन्द्वको कुरा गरिरहँदा म्यामको कुरामा थोरै मैले चाहिँ के पनि भन्न चाहेँ भने नेपालको द्वन्द्व वर्गका निम्ति मात्रै थिएन, जातीय मुक्ति पनि महत्त्वपूर्ण एजेन्डा थियो जसको लागि दलित सीमान्तकृतहरू होमिएका थिए। यो यथार्थता हो। रङ्गभेद हामीसँग नभए पनि जातीय व्यवस्था अहिलेसम्म पनि छ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन भन्ने लाग्छ। अब दलित समुदायको प्रतिनिधिको हिसाबले स्मृति, द्वन्द्वको स्मृति अब विगत मात्रै थिएन, वर्तमान पनि भयो भन्ने पनि हो। किनभने जुन जात व्यवस्थाको अन्त्यको लागि दलित समुदाय मुक्तिमा होमिएको थियो, जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भए पश्चात 55 जनाभन्दा बढीले दलित भएकै कारण ज्यान गुमाउनु परेको छ। त्यसमा निर्वाचित जनप्रतिनिधि पनि छन्, त्यसमा सामान्य व्यक्ति पनि छन्, त्यसमा एकल भएको हत्याको पनि कुरा छ, समूहमा भएको नरसंहार पनि हामीसँग छँदैछ। र दुःखको कुरा अहिले त्यत्रो द्वन्द्व गरेर आएको व्यवस्था र छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसके पश्चात दुःखको कुरा अदालतले जुन कारणका कारण रुकुम नरसंहार भयो त्यसमा जातीय विभेद देख्दैन। त्यसैले अब दलित समुदायका लागि चाहिँ यो स्मृतिका कुरा विगतसँग मात्र होइन, वर्तमानसँग पनि जोडियो। स्मृति मैले अघि पनि भनेको थिएँ तटस्थ हुँदैन। तटस्थ किन हुँदैन भने हरेक व्यक्तिले के कुरा सम्झिन्छ र के कुरा बिर्सिन्छ भन्ने कुरा त्यो घटनाले, त्यो पक्षले, विषयले उसलाई पारेको प्रभावले डिटरमाइन गर्छ, होइन? मेरो कथामा, मेरो स्मृतिमा राज्य पक्ष भिलेन हुनसक्छ, अरू कसैको स्मृतिमा द्वन्द्वरत पक्ष भिलेन हुनसक्छ। अघि प्रतीकजीले भन्नुभएको जस्तो कसको लागि के हुन्छ भन्ने कुरा हो। त्यसैले इन्स्टिट्युसनल मेमोरी चाहिँ हामीसँग छैन। र स्मृतिको जगेर्ना गरिराख्ने कुरामा दुईवटा कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। स्मृतिले पीडितलाई पीडा दिन्छ कि न्यायको महसुस गर्छ? स्मृति कसका लागि? स्मृति साँच्चै नै पीडितका निम्ति अथवा अरू कसैका लागि? हामीले स्मृतिको सवाल उठाउँदा कसका निम्ति उठाइरहेका छौँ र कसले चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अनि स्मृतिको सवाल उठाइरहँदाखेरि हामीले स्मृतिभित्र पनि जो साँच्चै नै पिछडिएको छ, जो साँच्चै नै सीमान्त अवस्थामा छ, उसका निम्ति स्मृति भनेको के हो? स्मृति न्यायको उपाय हुन सक्छ वा सक्दैन? मेरो विचारमा के लाग्छ भने न्याय बिनाको स्मृति पीडा हो। यदि कसैले चाहिँ न्याय नपाइकन सधैँ स्मृतिका रूपमा आफ्ना कुरा सम्झिरहेको छ भने उसलाई पीडा हुन्छ। हामीसँग यहाँ थुप्रै द्वन्द्व पीडित दाइ दिदीहरू हुनुहुन्छ, कतिवटा केस मैले पनि डकुमेन्ट गरेको छु, यहीँ मैले देखेको छु। उहाँहरूलाई उहाँहरूको स्मृति पीडा हुन्छ, किनभने उहाँहरूले अहिलेसम्म न्यायको अनुभूति गर्नुभएको छैन। अनि स्मृति बिनाको न्याय चाहिँ पुनः रिपिटेसनको एउटा उपाय हुन्छ। के भएको थियो भन्ने कुरा बिर्सिएर हामीले न्यायतर्फ गयौँ भने फेरि त्यसले चाहिँ न्याय पुनः त्यस्ता घटना चाहिँ दोहोऱ्याउने, गन्धहीनता हुने चान्स हुन्छ। त्यसैले यो दुईटा कुरालाई ब्यालेन्स कसरी गर्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने स्मृति सबैको हुन्छ, बन्छ, र बनाउने कुरा कति भोगाइ हुन्छ, कति सिकाइ हुन्छ, कति काम हुन्छ, कति प्रत्यक्ष देखिएका विषय होला नि, होइन? तर ती सबै स्मृतिको जगेर्ना कसरी गर्छौँ र त्यो स्मृतिलाई हामीले प्रयोग कसरी गर्छौँ? एज अ पुनः यस्तो घटना दोहोरिन सक्छ भनेर डरका रूपमा व्यक्तिले त्यसलाई सम्झिन्छ, अथवा यस्तो पनि घटना भएको थियो, यस्तो घटना हुनु दिनु हुँदैन भन्ने विषयले राज्यले त्यसलाई सम्झाउने कोसिस गर्छ। यो दुईटा कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ र त्यसका निम्ति नयाँ पुस्तासँग संवाद आवश्यक छ। हाम्रो त्यस्तो यो अन्तर्पुस्ता संवादको विषय पनि छ। नयाँको दृष्टिकोण सुन्ने र पुरानाका अनुभव सुन्ने कुरालाई हामीले सँगै राखेनौँ भने स्मृतिको कार्य अधुरो हुन्छ भन्ने लाग्छ। Thank you.
अहिले त तपाईँ पूर्व आयुक्त हुनुभयो, त्यही पनि तपाईँ काम गर्दाखेरि अलिक लामो समय तपाईँहरू रहनुभएको भएर तपाईँहरूको चाहिँ यसमा यो स्मृतिलाई बचाउने र यसलाई मेमोरलाइजेसन्सको प्रोसेसमा लैजानको लागि चाहिँ तपाईँहरूको चाहिँ के थियो अप्रोच, के गर्नुभयो? तपाईँ चाहिँ अहिले चाहिँ त्यो अथोरिटी, त्यो उसको आधिकारिक व्यक्ति भएको कारणले तपाईँहरूले यसलाई चाहिँ कसरी लिनुभएको, स्मृतिलाई कसरी लिनुभएको थियो, यसलाई कसरी इन्स्टिट्युसनलाइज गर्ने, जसरी भन्नुभयो नि न्यायको सम्म पुर्याउने, रिपिटेडली त्यही कथा सुनाऊ सुनाऊ भनेर उहाँहरूलाई पीडा मात्रै थप्ने हो कि त्यसलाई कसरी गर्ने भन्ने तपाईँहरूको केही थियो कि त्यो योजना तपाईँले सुनाइदिनु।
यस्तो हुन्छ, स्मृतिले मैले भने जस्तै पीडा त पीडा पनि दिन्छ, तर यसले जब तपाईँ आफ्नो स्मृतिलाई समाजको सामने अथवा तपाईँ आफ्नो परिवारको सामु अथवा राज्यको सामु एक्सप्रेसनका माध्यमबाट भनौँ न आफू एक्सप्रेस गर्नुहुन्छ भने त्यसले अलि हल्का पनि हुन्छ। जस्तो यसको मनोवैज्ञानिक कारण पनि छ, होइन? अब बिङ हामी कमिसनर हामी जति जिल्ला जिल्ला गयौँ, लगभग हामी त 77 मध्ये 70 75 भनौँ न जिल्ला घुम्यौँ हामी। विदेश हामी गएनौँ, हामी आफ्नो देशमै सबभन्दा पहिला पीडितसँग कन्भर्सेसन गऱ्यौँ, के छ उहाँहरूको पीडा। त्यो हाम्रो भिजिटको क्रममा जुन पीडितहरूको हामीले पीडादायक कथाहरू सुन्यौँ, एक्सपिरियन्स उहाँहरूको भोगाई सुन्यौँ र उहाँहरू जुन रुनुभयो, भनौँ कराउनु भयो, हामीमाथि चिच्याउनु भयो, कतिचोटि त आक्रोशित हुनुभयो, त्यो स्वाभाविक थियो उहाँहरूको। र त्यो कस्तो हुन्छ भने पीडा, स्मृतिले त्यो पीडा दिएको उहाँलाई, त्यो पीडालाई उहाँहरूले एक्सप्रेस गर्नुभयो, उहाँहरूले ठाउँ पाउनु भइरहेको थिएन। र टिआरसी गठन भएपछि उहाँहरूले एउटा प्लेटफर्म पाउनुभयो जहाँ उहाँहरूले आफ्नो स्मृतिलाई भन्न सक्नुभयो। जस्तै म अब अलिकति यसमा आफू सम्झिन चाहन्छु, बलात्कार पीडित महिलाहरूले शान्ति मन्त्रालय अन्तर्गत जुन शान्ति समितिहरू गठन भएको थियो नि विभिन्न जिल्लामा, त्यहाँ बलात्कार पीडित महिलाहरूले आफ्नो पीडा भन्नु नै भएको थिएन। जब म जिल्ला जिल्ला घुम्न थालेँ अनि पीडितहरूले आफ्नो पीडा मलाई सुनाउनु भयो गोप्य रूपमा, उहाँहरूले विश्वास गर्नुभयो, उहाँहरूको पीडाहरू सबै हामीले डकुमेन्टेसन पनि गऱ्यौँ अत्यन्तै संवेदनशील रूपमा, गोप्य रूपमा। अब यही पीडाको क्रममा एउटा म सुनाउन चाहन्छु जो मलाई जहिले पनि अहिले पनि पीडा दिइरहन्छ। आयोगको कार्यकाल 4 वर्ष कार्यकाल समाप्त हुनुभन्दा करिब 4 महिना अगाडि एकजना बहिनी तपाईँको धनगढीको हुनुहुन्छ, उहाँ बलात्कार पीडित होइन। उहाँ यस्तै कार्यक्रम भइरहेको थियो, त्यो कार्यक्रममा म बोल्दै थिएँ, उहाँ निदाउनु भयो कि मजाले। निदाएपछि मलाई अलिकति डाउट लाग्यो उहाँलाई केही प्रब्लम छ। त्यसपछि उहाँलाई मैले बोलाएर उहाँको पीडा बुझ्न खोजेँ। अनि उहाँले दिदी मसित त यस्तो यस्तो भएको छ, ती घटनाहरू सबै उहाँले मलाई भन्नुभयो। त्यसपछि उहाँलाई मैले आफ्नो नम्बर दिएँ, फोन नम्बर। निरन्तर उहाँ फोनमा मसँग सम्पर्कमा हुनुहुन्थ्यो। जब 4 महिना बाँकी थियो आयोगको हाम्रो कार्यकाल, आयोगमा मैले दुईचोटि एप्लिकेसन पनि दिएँ कमिसनर भएर पनि कि छिटो काम हुनुपर्छ भनेर, त्यहाँ रेकर्ड छ, तर हुन सकेन। हुन नसकेपछि मलाई कस्तो भयो भने आफैलाई चाहिँ आत्मग्लानि फिल हुन थाल्यो क्या, म आयोगको पदाधिकारी भएर पनि केही गर्न सकिन जस्तो फिल हुन थाल्यो। राति राति निन्द्रै लाग्न थाल्यो, छोड्यो मलाई। त्यसपछि एक दिन कस्तो भयो भने ती बहिनीले फोन गर्नुभयो, फोन गरेपछि मैले फोन उठाइनँ। यस्तै मङ्गलबारको दिन थियो, मैले डायरीमा नोट गरेको छु, फोन उठाइनँ। फोन किन उठाइनँ भने मलाई लाग्यो अब के म जवाब दिने, मसँग जवाब छैन, अब उहाँहरूलाई मैले न्याय दिलाउन सकिनँ। त्यसपछि उहाँले म आयोग आएँ, आयोग आएपछि म घर फर्किँदा म्यासेज के गर्नुभएको रहेछ भने, दिदी हजुरले मलाई त्यो अहिले पनि हुन्छ क्या, मेरो फोन किन उठाउनु भएन, हजुरसँग कुरा गर्दा पनि मलाई एकदमै सहज हुन्छ, मेरो पीडा आधा हुन्छ, किन तपाईँले मेरो फोन उठाइदिनु भएन, म त्यो नोट गरेको छु। अनि त्यसपछि मलाई यति फेरि फिल भयो कि आत्मग्लानि, मैले किन उहाँको फोन उठाइनँ। मैले तुरन्तै उहाँलाई फोन गरेँ, आयोगमा आएर म आयोगको अध्यक्षसँग यो कुरा राखेँ कि हेर्नुहोस् यो अवस्था छ अब हाम्रो। त्यसैले एउटा के भयो भने पीडालाई सहजीकरण गर्नका लागि, पीडालाई हल्का गर्नका लागि पनि बाँड्नुपर्छ भन्छ नि, त्यो बाँड्नुपर्छ। तर धेरै त्यो पीडालाई केरकार गऱ्यो भने बहिनीले भने जस्तै त्यो पीडितलाई झन् अन्यायमा परेको जस्तो हुन्छ कि त्यो पीडालाई अब जस्तै धेरै आइएनजिओ एनजिओहरू पनि गठन भए, यी आयोगहरूलाई, आयोगका पीडितहरूलाई अथवा भनौँ द्वन्द्वकालीन पीडितहरूसँग कुराकानी गरे। हामी जहाँ जहाँ गयौँ उहाँहरूले के भन्नुभयो भने उहाँहरू आएर हाम्रो चाहिँ घाउमा खालि नुन मात्रै छर्ने काम गर्नुभएको छ, आउनुभयो कुरा सुन्नुभयो जानुभयो टिपेर, केही छैन, त्यसको हामीलाई फाइदा भएको छैन। तर तपाईँहरूमाथि एउटा विश्वास छ, तर हामीले चाहेर पनि गर्न सकेनौँ जति गर्न सक्थ्यौँ। कम्तीमा हामीले 63,000 आयोगको उजुरी सङ्कलन गऱ्यौँ, त्यो एउटा उदाहरणीय काम हो। त्यसपछि हामीले आयोगको त्यो उजुरीहरूलाई हामीले प्रोसेसमा पनि लग्यौँ, तर हामीसँग कानुनको अभाव थियो, हामीसँग त्यो कानुन त्रुटिपूर्ण भएको हुनाले हामी गर्न सकेनौँ। एक अर्को कुरो हामीलाई राज्यले पर्याप्त बजेट पनि दिएन र कर्मचारी पनि त्यस्तै, त्यही भएर हामी गर्न सकेनौँ, हामी चाहेर पनि गर्न सकेनौँ। तर यो मेमोराइजको कुरो जुन छ त्यो वास्तवमा पीडितहरूको एउटा तिनवटा यसका पक्ष, एउटा त कस्तो भने पीडितको आफ्नो मान्छेहरू गुमाएको यदि सिम्बल केही हेर्नुभयो भने एउटा सन्तोष हुन्छ कि हो हाम्रो लागि राज्यले एउटा काम गरिदिएको छ। अर्को कस्तो हुन्छ भने उहाँहरूले त्यो सिम्बललाई हेरेर त्यो आफ्नो पीडाहरूलाई भुलाउन पनि सक्नुहुन्छ र आफ्नो त्यो मायाका कुराहरू त्यो निर गएर पनि व्यक्त गर्छन् क्या मान्छेले, त्यस्तो पनि पाइरहेको छ। त्यसलाई समातेर त्यसलाई चाहिँ त्यहाँ गएर रोएर आफ्नो चित्त हल्का गर्ने ती कुराहरूको लागि हामीले धेरै प्रयास गऱ्यौँ। त्यही मैले अघि नै भनेको गोकर्णमा एउटा चाहिँ राज्यको तर्फबाट जग्गा पनि लिएर त्यहाँ विभिन्न स्ट्याचुहरू स्टार्ट पनि गरेको छ। तर मेन कुरो त्यो भाइले भने जस्तै ट्रुथै हामीले फाइन्डिङ गर्न सकेनौँ नि। ट्रुथ सिकिङ फर्स्ट हो नि, रिकन्सिलिएसनमा जानका लागि, अभियोजनमा जानका लागि पहिला त ट्रुथ चाहियो नि, परिपूरणमा जानका लागि ट्रुथै हामीले फाइन्ड आउट गर्न सकेनौँ भने कसरी अगाडि बढ्ने? र उहाँले भनेको कुरामा पूर्णतः सहमत के छु म भने हाम्रो देशमा ट्रुथलाई छुपाउने राज्यले धेरैचोटि यस्ता प्रयासहरू गरेको छ, जुन प्रयासहरू हामी सबैलाई थाहा छ। र त्यो रहस्य उद्घाटन भनौँ, रहस्यमय त्यो सत्यलाई उद्घाटन गर्नका लागि नै आयोगहरू गठन भए। तर त्यो पनि अब हेर्नुहोस् 3 चोटि गठन भएर पनि काम गर्न सक्ने अवस्थामा भएन र अहिले पनि फेरि डिजल्भ भइसकेको छ। अब म कामना गरौँ कि फेरि त्यो आयोगहरू गठन होस् र त्यसले तपाईँहरूको चाहना अनुसारको त्यो मेमोराइजहरूलाई पनि सङ्कलन गरेर त्यसको अब सिम्बलहरू हुन्छ कि भनौँ स्ट्याचुहरू बनाएर हुन्छ कि अथवा त्यसलाई लेखेर हुन्छ, तर फेरि लेखेर बहिनीले भने जस्तै सबैले पढ्न सक्दैन नि, तर त्यो स्ट्याचुहरू भनौँ न बनायो भने, मूर्तिहरू बनायो भने कम्तीमा सन्तोष त हुन्छ नि पीडितलाई, त्यो आवश्यक छ। र यसको लागि मैले मेरो कार्यकालमा के कति काम गरेँ त्यो तपाईँहरूलाई पनि थाहा छ र मेरो अन्तरात्माले अहिले पनि भन्छ म जति गरेँ, जति मसँग क्षमता थियो र राज्यले मलाई जति फेसिलिटी सुविधा दिएको थियो त्यो अनुसार मैले धेरै प्रयास गरेँ, तर सक्सेस हुन सकिनँ। त्यसको लागि म भनौँ क्षमा प्रार्थी नै गर्न चाहन्छु।
ठिकै छ। मसँग तपाईँले सोध्ने अर्को फलोअप क्वेसन छ। इन्दुजीलाई चाहिँ यो मेमोराइजेसनमा तपाईँहरू प्रत्यक्ष प्रभावित हुनुपर्छ कि हुनु पर्दैन, के के हुनुपर्छ तपाईँको विचारमा? तपाईँहरूको मेमोरी कहीँ सेयर गर्न सक्नुभयो त, कहीँ गएर भन्न सक्नुभयो, त्यो रजिस्टर त्यसलाई दर्ता गर्न सक्नुभयो होइन? अनि त्यो आवश्यक थियो कि थिएन?
यस्तो लाग्छ मलाई चाहिँ, हाम्रो सम्झनाहरू साह्रै सीमान्त छन्, होइन? त्यो कसैको केन्द्रमै पर्दैन कि। जस्तो मेरो आमा हजुरआमाले कसलाई गएर के भन्नु, मेरो आमाले बोलेको कसले बुझ्नुहुन्छ? उहाँ त थारू बोल्नुहुन्छ, होइन? कि थारू व्यक्तिलाई नै तपाईँले पठाउनु पर्यो, अनि मेरो आमाले आफ्नो कुरा सेयर गर्ने हो। त्यसपछि त्यो पनि जसलाई विश्वास गरिन्छ उसँग सेयर गर्ने हो, सबै सबैलाई पनि होइन। मलाई पनि यसरी फोरममा आएर बोल्न लामो समय लागेको हो, एकैचोटि भएको होइन। त्यो कति वर्ष बितिसक्यो यो प्रक्रियामा। त्यही भएर अब यो कुरा कतै गएर रेजिस्टर गर्ने, गराउने भन्दा पनि हाम्रो अनुभूति, हाम्रो सङ्घर्ष, हाम्रो पीडा, होइन, त्यो प्रतिरोध, सबै कुराहरूलाई कसरी दस्तावेजीकरण गर्ने भन्ने कुरा हामी आफूले भन्दा पनि त्यो त राज्य पक्षबाट हुनुपर्ने हो। किनभने राज्यसँग सबै थोक छ नि, हामीसँग के छ र? हामीसँग हामीले जानेको अलिअलि स्किल हो, कसैले लेख्न जानेको होला, कसैले चित्र कोर्न जानेको होला, तर सबै स्रोत साधन सम्पन्न भनेको त राज्य हुन्छ र राज्यको दायित्वभित्र पनि यो कुरा पर्छ। राज्यले चाहिँ यो दायित्वको महसुस नै गरेन। म्यामले भन्नुभयो टिआरसी थियो, तर टिआरसीले कति गर्न सक्यो सकेन, के कारणले सकेन, उहाँले आफैले स्वीकारिसक्नुभयो। त्यसकारण यो राज्यले चाहिँ गर्नुपर्ने हो, जुन गरेन भन्ने लाग्छ मलाई। तर राज्य फेरि हाम्रो कस्तो भइदियो भने यो कुराहरूलाई दस्तावेजीकरण गरौँ भन्दा पनि हाम्रो स्मृतिहरूलाई कसरी व्यवस्था गर्नेतिर लाग्यो बरु, होइन? ठ्याक्कै उल्टो भयो हाम्रो पक्षमा चाहिँ, होइन? बरु हामीलाई नै मौन बस्न बाध्य बनायो। तर जब हामीले स्मृति कति महत्त्वपूर्ण छ बुझेपछि हामीले त अब निरन्तर प्रश्नहरूको प्रवाह गर्न थाल्यौँ नि अब, होइन? अब प्रश्नहरूको प्रवाह गर्दाखेरि पनि हामीलाई अब कसरी मौन बनाउनेतिर, होइन? किनभने जब पनि हामीले जनयुद्धको उपलब्धि के भयो भन्दाखेरि गणतन्त्र आयो, धर्मनिरपेक्षता भयो, इन्क्लुजनको कुरा आयो, यस्तै यस्तै कुराहरू गरिन्छ। ठिक छ, त्यो आयो, त्यो हामी सबैले चाहेको हो, तर पनि पीडित परिवारहरूले के पायो त? गणतन्त्र आयो तर पीडितको परिवार भएको छ नि त, होइन? के गर्नुभयो त गणतन्त्र आएर? गणतन्त्र हामीलाई चाहिएको हो, हामी गणतन्त्रकै पक्षधर हो। सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो, तर पीडितलाई हेर्नुहोस्, पीडितलाई चाहिँ हिजोदेखि आजसम्म आँसु नै आँसु छ। हामीले के गर्न सकिरहेछौँ त उहाँहरूको लागि? अनि तपाईँ चाहिँ गणतन्त्रको हावा फैलाएर हामीले यो गऱ्यौँ नि, यत्रो उपलब्धि भयो नि भन्दाखेरि पीडितको लागि चाहिँ के उपलब्धि भयो भन्दाखेरि त उहाँहरूको जीवन दैनिकी त झन् दिन प्रतिदिन क्षति हुँदै गएको छ, होइन? सबै कुराले त्यो एउटा जेनेरेसनमा मात्रै छैन, आउने जेनेरेसनसम्म पनि यो ट्रमा भन्ने कुरा कोही अब साइकोलोजी मनोविज्ञान बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ भने बुझ्नु होला, उहाँहरूले धेरै बुझ्नु होला। तर हामीले भोग्दाखेरि चाहिँ यो ट्रमा भन्ने कुरा यसरी त्यो बस्दै आउँदो रहेछ, होइन? मेरो पुस्तासम्म, त्यसपछि फेरि अर्को नयाँ पुस्तासम्म त्यो आउँदो रहेछ। हामीले यसलाई काहीँ पनि एड्रेस गर्नै सकिराखेका छैनौँ कि। र यो जति पनि आन्दोलन युद्धहरू भयो, त्यो कुनै न कुनै समयको कालखण्डमा आवश्यक पनि हुन्छ फेरि, होइन? त्यो भएन भने त समाज विकास हुँदैन। यो त हामीले देखिआएका छौँ नि त। हाम्रै इतिहास हेऱ्यो भने धेरै पर नजाउँ, 2007 सालको क्रान्ति हेरौँ, 46को, 62 63को हेरौँ, अस्ति भर्खरको जेनजी आन्दोलन हेरौँ। आखिर क्रान्ति त आवश्यक छ, होइन? त्यो क्रान्तिमा ठिक छ, मान्छे बेपत्ता होला, मर्ला, त्यो कुरासम्म पनि ल हामी बुझ्छौँ, त्यहाँसम्म पनि बुझ्छौँ। तर हाम्रो परिवारको प्रिय मान्छेहरूको रगतले टल्किएर सत्तामा बसेकाहरू के गर्छन् त हाम्रा लागि? कि कुर्सीमा टल्किएर बस्ने मात्रै हो? रगतले लतपतिएको यो गणतन्त्र या अहिलेकै नयाँ सरकार पनि उनीहरूले हामीलाई किन झन् मौन बनाइरहेको छन्, होइन? अब यसको कारण पनि छ, हामीलाई थाहा पनि छ, किनभने हाम्रो प्रश्नको प्रवाहले त यिनीहरूको जस्तो सुकै साम्राज्य बनोस् न, त्यो त ढल्न सक्दो रहेछ नि त, होइन? हिजो शान्ति सम्झौता प्रक्रियामा हस्ताक्षर गर्नेहरू मिलिजुली, हिजो जो दुश्मन थियो शान्ति प्रक्रियामा हस्ताक्षर गरे, मिलिजुली एउटा भयङ्कर साम्राज्य निर्माण गरेकै हुन्। तर हाम्रो लागि के गर्यो? के पनि गरेन, कहीँ पनि समेटेन।
तपाईँले पढ्दै बढ्दै जाँदाखेरि थाहा पाउनुभयो कि यो चाहिँ हाम्रो साझा अनुभव रहेछ। हामीले अहिलेसम्म कुरा गरिरहेको स्मृति स्मृति भनेर कुरा जुन उठाइरहेको छौँ, त्यो पनि इन्डिभिजुअल व्यक्तिको नितान्त अनुभव पनि हो र यो साझा हाम्रो त्यो एउटा कालखण्डमा घटेको, हाम्रो जीवनमा घटेको घटनाहरू पनि हो। तपाईँलाई यस्तो यो स्मृति चाहिँ कसरी बचाउन सकिन्छ, कसरी राख्न सकिन्छ होला भनेर तपाईँलाई कस्तो कुनै दिन पिरोल्ने अथवा सोच्नुहुन्छ तपाईँले के गर्यो भनेदेखि यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरलाइजेसन कसरी गर्ने त्यो स्मृतिलाई, र अन्य नयाँ पुस्ताले चाहिँ यसबाट कुनै शिक्षा अथवा भनौँ न कुनै विचार आइडियाहरू चाहिँ लिउन् भन्ने खालको तपाईँले के के सोच्नुहुन्छ?
यसको सन्दर्भमा चाहिँ अब जब हामी हुर्किँदै गयौँ नि, अलिअलि सामाजिक रूपमा कुराहरू समाजसँग संवाद गर्ने जब हामी भयौँ, त्यस पछाडि हामी यो बिचमा म जब यस्तै साथीहरूसँग भेटेँ नि, त्यस पछाडि हाम्रो भनेको मुख्य सबै मान्छेहरूको एउटा कन्सर्न चाहिँ अहिले अब यो कन्फ्लिक्टको चरण कस्तो भने तपाईँको त्यो कन्फ्लिक्ट हुँदा हुँदै अथवा सकिने बेलामा जन्मिएको मान्छे पनि अहिले लगभग ब्याचलर सकाउने उमेरको भइसक्यो क्या, त्यो अवस्थामा पुगिसक्यौँ नि हामी, त्यति अगाडि आइसक्यौँ। भनेपछि चाहिँ अहिले चाहिँ अब धेरै मान्छेहरूको चिन्ता भनेको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि, जस्तै त्यो मेरो आफन्त जसलाई मैले गुमाएँ त्यसलाई समाजले कसरी याद गर्छ, कसरी सम्झिन्छ उसलाई भने यहाँ त कस्तो छ भन्नुहुन्छ भने यो त धेरैवटा खतरा देखिन्छ नि यहाँ त। मैले अघि पनि तपाईँलाई भने त्यो पक्ष विपक्षको कुरा छ नि, त्यो कुरालाई त यो खिचातानीमै यो कुरा सकिँदै गएको होइन, त्यो उसलाई याद गर्ने कुरा, उसको कन्ट्रिब्युसनको बारेमा कुरा गर्ने त काहीँ पनि कसैलाई पनि त्यो चिन्ता त छैन। अब एउटा तब्कालाई त्यो कुरालाई अब कसरी भाँचेर खाने भन्ने नै त्यो व्यस्त छ होइन, अर्को तब्कालाई त्यो सुन्नै छैन त्यो कुरा, त्यतापट्टि फर्केर हेर्नै छैन उसलाई होइन। भनिसकेपछि यो चाहिँ मलाई चाहिँ हामीले चाहिँ अब विभिन्न त्यो बिचमा प्रयासहरू गऱ्यौँ जस्तै सम्झिने कसरी होइन, जस्तै अझ यो कस्तो भने अझ बेपत्ता परिवारहरूको त यो कुरा अझ एकदम पीडादायी छ यो विषय, किनभने जस्तै शहीद परिवारहरूको मान्छेलाई त बरु बितेर जानुभयो भन्ने छ, तर बेपत्ता परिवारहरूको लागि त सोच्नु न, अब त्यो मान्छे फर्केर आउने हो कि भन्ने त्यो अनुभूति हुन्छ नि। तपाईँ हामी भेन्टिलेटरमा भइसकेको मान्छेलाई त अब गयो होला भन्दा नि आउँछ होला भन्ने आशा गरिरहेको छौँ भने तपाईँको 1% चान्सेस हुँदाखेरि त तपाईँ होप छोड्न सक्नुहुन्न एउटा लाइफको लागि भने। अब यो तपाईँलाई थाहा छैन के भएको, त्यो कुरालाई लिएर सधैँभरि हिँडिराख्नुपर्ने जुन अवस्था छ नि, यो त एकदम तपाईँको यो हामीले कल्पना गर्नु नसक्ने लेभलको उसमा त्यो कुराहरू छ। त्यसैले अब यसलाई भनेको मुख्य भनेको गर्न सक्ने राज्यले अथवा अहिलेको अबको समयले त्यसलाई एक्सपेक्टेसन अबको जेनेरेसनले हामीले भनेको त्यसलाई राम्रोसँग दस्तावेजीकरण गरेर त्यस कम्तीमा के भने त्यो एक्सट्रिम नजरबाट भन्दा पनि त्यो घटनालाई सही दृष्टिकोणबाट हेरेर त्यसलाई स्थापित गरोस् यो राज्यमा। र हामीले जे उपलब्धि पाएको छौँ भनेर भनिरहेका छौँ, अघि उहाँले पनि भन्नुभयो नि गणतन्त्र यो सबै कुरा, त्यसमा उसको कन्ट्रिब्युसनको हिस्सा त खोजेर दिन सक्नु पऱ्यो नि यो राज्यले होइन। त्यो त्यति गर्न सक्यो भने अब भनेको तपाईँको के भने डाइरेक्टली यसबाट के अपेक्षा गरिराखेको राज्यबाट केही गरिराखेको, किनभने उसको जति लाइफ ड्यामेज हुनुपर्ने छ नि त्यो घटनाले त्यो भइसक्यो क्या। अब तपाईँ त्यसलाई कुनै हालतले कम्पेन्सेटै गर्न सक्नुहुन्न। एउटा तपाईँको 50 वर्षको बाउ त 70-75 वर्षको भइसक्नुभयो नि, उहाँसँग के छ त लिन त होइन। एउटा जन्मिराखेको बच्चा पनि उसले पढ्ने फेज सकिसक्यो, अब उसले के लिन सक्छ र? उसले अब लिन सक्ने भनेको हामी यस्तो फेजमा छौँ, यो हामीले जुन द्वन्द्वको कुरा गरिरहेको छौँ त्यसको यस्तो समयमा छौँ कि अब हामीले दिन सक्ने भनेको त्यो सत्य जति सकिन्छ। अब त्यो पनि कति अब उहाँको कुरा सुन्दा सबैको कुरा सुन्दा अब इम्पोसिबल जस्तो बन्न थालिसक्यो त्यो पनि, किनभने स्मृतिहरू त हराएर जान्छन् नि होइन।
भएको कुराहरू एभिडेन्सेसहरू पनि हराउन थालिसक्यो नि। भनेपछि त्यो उनीहरूलाई सही ढङ्गबाट समाजमा स्थापित गरिदिने कुरा अब गर्न सकोस्, त्यसकै लागि हामी अब जति पनि भेला भयौँ त्यही प्रयासहरू गऱ्यौँ, तर त्यो प्रयास नै रह्यो जस्तो लाग्छ।
एकचोटि चाहिँ म त उहाँहरूलाई क्वेसन सोध्छु, एकदम उहाँहरूले छोटो छोटै उत्तर दिनुभएको छ। एक घन्टा अझै तपाईँहरूसँग प्रश्नोत्तर गर्ने टाइम छ, समय छ, त्यही भएर है त। तपाईँलाई चाहिँ गुन्जनजीलाई साँच्चै स्मृतिको मार्फत हामी न्यायसम्म पुग्न सक्छौँ?
पुग्नुपर्छ, स्मृति मार्फत पुग्नुपर्छ भन्ने हो। मैले थोरै यहाँ जोड्न चाहेँ, जस्तै स्मृतिको कुरा गर्दाखेरि हामी अलिकति चाहिँ यहाँ छलफलमा उठिराख्दा व्यक्तिगत स्मृतिको कुरा पनि उठेको छ, धेरै व्यक्तिगत स्मृतिका कुराहरू, इन्डिभिजुअल स्मृतिका कुराहरू। तर त्यो सँगसँगै हाम्रो फोकस चाहिँ नेसनल मेमोरीको कुरा पनि हुनुपर्छ होला। राज्यले कसरी सम्झन्छ, राज्यले कसरी स्मृतिमा राख्छ यी घटनालाई भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने लाग्छ। र त्यो घटना भनेको घटनाक्रम पोलिटिकल इभेन्ट मात्र होइन, त्यो घटना भनेको घटनाले पारेको इम्प्याक्ट पनि हो। र स्मृतिको कुरा गर्दाखेरि हामीले घटना सम्झिने कुरा मात्रै महत्त्वपूर्ण होइन भन्ने लाग्छ मलाई। सम्झिने यस अर्थमा कि तिम्रो कथा के भयो भन्ने हिसाबले हामीले चाहिँ केही डकुमेन्टेसन गर्ने अथवा चाहिँ केही चाहिँ पार्कहरू बनाउने, त्यो पनि सिम्बोलिक रूपमा त्यो पनि महत्त्वपूर्ण छ नै। तर मैले ठ्याक्कै एउटा इन्सिडेन्ट पनि सेयर गर्न चाहेँ। एकजना यो सेक्सुअल भाइलेन्स भिक्टिमको चाहिँ मैले डकुमेन्टेसन गरेको थिएँ। उहाँ मेरो अफिसमा आउनुभयो। डकुमेन्टेसन गर्दै गर्दाखेरि चाहिँ कालो चिया देखेर उहाँलाई एन्जाइटी अट्याक आयो। कालो चिया देखेपछि उहाँ एकदम कराउन थाल्नुभयो, चिच्याउन थाल्नुभयो। कारण के थियो भने उहाँलाई द्वन्द्वकालमा चाहिँ पिसाब पनि खुवाइएको थियो, त्यसैले कालो चियाले चाहिँ उहाँलाई त्यो कुरामा ट्रिगर गर्यो। त्यसले गर्दा उहाँ अफिसमा एकदमै एन्जाइटी अट्याक भयो। त्यो कुरालाई हामीले हाम्रो स्मृतिका रूपमा त्यो कुरालाई, उहाँको त्यो स्मृतिलाई चाहिँ राज्यले कसरी हेर्छ, राज्यले नेसनल मेमोरीमा त्यो कुरा कसरी राख्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले न्यायको कुरा गरिराख्दा घटना स्मृति भनेको घटना सम्झिनको लागि मात्रै होइन, हामी यो क्लियर हुनुपर्छ भन्ने लाग्छ। घटना सम्झिनु भन्दा पनि त्यो घटनाको एकाउन्टेबिलिटी, त्यो घटनाको ट्रुथ, त्यो घटनाका कारण कुनै व्यक्तिको डिग्निटी, आत्मसम्मानमा केही प्रभाव पर्यो पार्न सकेन र स्मृतिका जति पनि इनिसिएटिभहरू छन् त्यसले चाहिँ सम्मान अनि डिग्निटी, इक्वालिटी र अस्तित्वका विषयमा चाहिँ बोल्न सक्नुपर्छ। र हामीले इन्डिभिजुअल स्टोरीलाई नेसनल मेमोरी कसरी बनाउनु पर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ र स्मृतिका मार्फत न्याय खोजी गरिनुपर्छ। मैले अघि पनि जोडेको थिएँ, स्मृति बिनाको न्याय सम्भव छैन, त्यो पीडा हो। सरी, न्याय बिनाको स्मृति पीडा हो, मात्र पीडा हो। अनि स्मृति बिनाको न्याय भनेको पुनः त्यस्ता घटना दोहोरिन सक्ने रिस्क हो। त्यसैले यो दुइटै कुरालाई चाहिँ जोडेर स्मृति मार्फत न्याय र त्यो न्यायको लागि पनि इन्सिडेन्टको स्मृति होइन, त्यसले पारेको इम्प्याक्ट, त्यसको अकाउन्टेबिलिटी र त्यो चाहिँ एज अ पर्सनको स्टोरी भन्दा पनि नेसनल मेमोरी बन्नुपर्छ भन्ने कुरा हो।
तपाईँले चाहिँ अघि पनि मैले त्यही टिआरसीकै हैसियतमा, टिआरसी एक्टरकै हैसियतमा सोधेको थिएँ। अनि अब तपाईँले चाहिँ आफ्नो तर्फबाट गर्नुभयो भन्दा पनि इन्स्टिट्युसनको तर्फबाट यो टिआरसीको काम त्यो थिएन, अब हुनुपर्छ कि पर्दैन टिआरसी यो सत्य निरूपणको काम हुनुपर्छ पर्दैन, र तपाईँहरूको चाहिँ नै के थियो त योजना, त्यो अथवा भनौँ न नीति योजना नै चाहिँ कङ्क्रिट चाहिँ के भयो भनेदेखि चाहिँ इन्डिभिजुअलले आएर आफ्नो कथा मात्रै भन्ने नभएर त्यसलाई चाहिँ उहाँले भने जस्तो न्याय प्राप्त गर्न सक्ने, त्यो स्मृतिलाई राष्ट्रियकरण गर्न सक्ने अवस्थामा के के थियो त तपाईँहरूको योजना? इन्डिभिजुअली तपाईँहरू यति धेरै जिल्ला पुगेर घुम्नुभयो, इन्टरेक्ट गर्नुभयो भने डेफिनेटली तपाईँहरूसँग त केही ब्लु प्रिन्ट केही योजना त होला, थियो होला नि त। र टिआरसीले चाहिँ अब बन्ने टिआरसीमा पनि त्यो वे आउट पनि हुनसक्छ, तपाईँ त्यो सुन्नु न।
होइन, यस्तो छ, हामी जति जिल्ला गयौँ त्यहाँका पीडितहरूको कुरा सुन्दा उहाँहरूले यो प्रस्ताव कहीँ पनि राख्नु भएन। उहाँहरूको पहिलो माग भनेकै के थियो भने ट्रुथ फाइन्डिङ, पहिला हामीलाई सत्य तथ्य घटनाको पत्ता लगाइदियो। त्यसपछि उहाँहरूको के थियो भने परिपूरण, मेन दुईटा कुरामा, अनि तेस्रो चरणमा थियो मेल मिलाप, अनि चौथो अभियोजन। बढी जसो भनौँ न, म त भन्छु 75% भन्दा पीडितको दुईटा कुरामा थियो, सत्य तथ्य पत्ता लगाऊ र परिपूरण। परिपूरणको रूपमा उहाँहरूले रोजगारी हामीलाई प्रदान गर, हाम्रा सन्तानहरूको हायर एडुकेसनको लागि, शिक्षाको लागि के अरे राज्यबाट स्कलरसिप अथवा पैसा प्रदान गरिदेऊ र हाम्रा सन्तानहरूमध्ये कमसेकम एउटा सन्तानलाई लोकसेवा आयोगबाट भए पनि सेवा आयोगबाट एउटा चाहिँ रोजगारी दिनैपर्छ भन्ने कानुन बनाइदियो भन्ने किसिमको थियो। र यो स्मृतिका लागि सिम्बलिक हाम्रो जस्तै शालिक बनाइदियो अथवा द्वार बनाइदियो, त्यस्तो हाम्रो डिमान्ड कहीँ आएको छैन। म जहाँ जहाँ पुगेँ त्यो म लेखेर राखेको छु, मसँग टिपोट छ स्मृति।
ए मैले एकछिन तपाईँलाई रोकेँ। मैले भन्नु खोजेको चाहिँ ल यसो भनौँ न त, म फेरि प्रश्नलाई रिफ्रेस गर्छु है त। मेमोरीलाई तपाईँले त्यो उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरूको माग के हो उहाँहरू सबैलाई थाहा छ होइन, उहाँहरू प्रत्यक्ष रूपमा उहाँहरूले के चाहनु भएको छ त्यो प्रश्न छ।
हजुर,
मैले भनेको चाहिँ स्मृति तपाईँले तथ्यको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ सक्नुहुन्न? 20 वर्ष अगाडि भएको घटनामा त रहेको बाँकी त के छ, स्मृति मात्रै छ। 20 वर्ष अगाडि घटनामा चाहिँ नि के भन्छ त्यो भौतिक प्रमाण त छैन। अब मैले भनेको त्यस्तो तपाईँहरू जस्तो इन्स्टिट्युसनले त्यस्तो कुरालाई प्रमाणको रूपमा लिन मिल्छ मिल्दैन, लिन सकिन्छ सकिँदैन, हो त्यस्तो चाहिँ के तपाईँहरूको चाहिँ के चाहिँ स्ट्राटेजी थियो त म भनेर जान्न चाहिँ खोजेको हो।
होइन यो यस्तो छ, अब मैले पहिला नै भने ऐन अलिकति त्रुटिपूर्ण थियो, त्यसैले यहाँ बोलेर मात्रै हुँदैन, जबसम्म ऐन हुँदैन ऐन अनुसार टिआरसीले कार्यान्वयन गर्ने हो। हामी त त्यो रातो किताबको घेराभित्र बस्ने मान्छे थियौँ, त्यो पनि बुझ्नुपर्छ। अहिले खालि बोलेर मात्रै भएन। अब टिआरसीको भनौँ न द्वन्द्वकालीन पीडितहरू र अहिले जस्तै राज्यबाट कुनै पीडित हुन्छ त्यो फरक कुरो, त्यो दुईटामा राज्यले फरक छुट्याउन सके भने मात्रै त्यो एराको त्यो भनौँ कालको पीडितहरूले न्याय पाउन सक्छ। र तपाईँले भने जस्तै अहिले भौतिक प्रमाण धेरै नष्ट भइसकेको छ। पीडितहरूको पीडा सुनेर, स्मृति सुनेर पनि त्यसलाई न्याय निरूपण गर्न सकियो भने त्यो एउटा ठुलो चाहिँ उहाँहरूले के अरे राज्यबाट भनौँ के अरे परिपूरणको रूपमा पाउन सक्नुहुन्छ। स्मृति न्यायसँग पनि जोडिएको छ, भावनासँग पनि जोडिएको छ। पहिला हामीले बुझौँ भावनासँग, किनभने पीडितले आफ्नो स्मृति सुनाउँदा उसको भावना पोखियो, उसले आफ्नो मन हल्का गर्यो, उसले आफ्नो स्टोरी सुनाउने एउटा प्लेटफर्म पायो, राज्यको तर्फबाट प्लेटफर्म पायो। र त्यसपछि राज्यले अथवा आयोगले, म त अहिले छैन, भविष्यमा हुन पनि मानौँ, यदि कुनै आयोगका आयुक्त हुनुहुन्छ भने उहाँहरूले त्यो पनि के बुझिदिनु पर्यो, त्यो स्मृतिका आधारमा प्रमाण खोज्ने होइन, त्यो स्मृतिको आधारमा तपाईँको कुरामा म आएँ, कसरी ती पीडितले न्याय पाउन सक्छन्, जस्तै बहिनीले पनि भन्नुभयो होइन, त्यसमा बढी चाहिँ जोड दिनुपर्छ। किनभने द्वन्द्वकालीन घटनाहरूलाई सामान्य घटनाहरूसँग जोडेर मिलाउन सक्दैन। त्यो ट्रान्जिसनल जस्टिस पुरै तपाईँको यो हाम्रो जुन यो अदालतहरू हुन्छ अहिलेको, त्योसँग हामी तुलना गर्नै मिल्दैन। त्यो त फर अ टाइम बिङ त्यो एराको त्यो कालखण्डको घटनाहरूलाई सम्बोधन गर्नका लागि बनिएको आयोगहरू हुन्छ नि। त्यसैले त्यसका लागि कानुन नै छुट्टै आइसकेको छ अहिले। अहिले तपाईँको संशोधन भएर आइसक्यो होइन, एक वर्ष भएको छ होइन, अगाडि भइसक्यो। त्यसैले त्यो अनुसार त्यसमा यदि स्मृतिका कुराहरू पनि छ भने त्यो अनुसार गर्छ आयोगका पदाधिकारीले, त्योभन्दा बाहिर गर्नै सक्दैन, किनभने त्यो बाँधिएको छ ऐनसँग। त्यसैले अहिले यहाँ भावनात्मक कुरा गरेर अथवा मैले बोलेर केही हुनेवाला छैन। तर मेरो के एउटा छ रिक्वेस्ट अथवा भनौँ एउटा अनुरोध के गर्न चाहन्छु भने त्यो स्मृति भनेको पुँजी हो, त्यो स्मृति भनेको क्यापिटल हो। त्यसलाई कसरी त्यो संरक्षित गर्नका लागि, मेमोरीलाई संरक्षित गर्नका लागि स्ट्याचुहरू बनाउने कि, द्वार बनाउने कि, अथवा त्यसपछि त्यसको लागि पीडितहरूको लागि एउटा चौतारी बनाइदिने कि, त्यो इम्पोर्टेन्ट छ। र न्यायका कुरा जहाँसम्म छ त्यसका लागि त सत्यको खोजी गर्नै पर्छ। खालि पीडितले रोएर मात्रै पनि हुँदैन, किनभने यो कानुनको कुरो पनि आउँछ है, अलिकति बुझिदिनु होला प्लिज। पहिला सत्य पत्ता लगाउनु पर्यो। सत्य यदि घटना भएको हो, घटना जबसम्म फाइन्डिङ हुँदैन, ट्रुथ सिकिङ यसको फर्स्ट स्टेज हो, त्यो नगरेसम्म न त परिपूरणको के अरे चरण अगाडि बढ्न सक्छ, न त तपाईँको मेलमिलापको, न त अभियोजनको। र एउटा कुरो के छ भने नन रिकरेन्स अर्थात् पुनः नदोहोरिने प्रतिबद्धता। नेपालमा यस्तो घटना घट्यो, मैले के भने भने किन घट्यो, कारण के थियो त, मैले कारण बताइसकेँ, तर ती घटनाहरू फेरि नदोहोरियोस्। अब कसरी? त्यसका लागि संस्थागत सुधारहरू, इन्स्टिट्युसनल। अब संस्थागत सुधार अहिले जस्तै अहिलेको भनौँ जेनजी आन्दोलन भयो, हामीले नचाहिँदा चाहँदै भएको हो, तर त्यो भइसकेको घटना अब फेरि नदोहोरियोस्। हामी कहिले पनि यो चाहन्न। क्रान्ति बिना विकास सम्भव छैन, त्यो हामी सबैलाई थाहा भएको कुरो हो। तर के क्रान्ति नै सोल्युसन हो त? त्यो पनि बुझ्नुपर्छ। त्यसैले सबभन्दा पहिला पीडितका कुराहरूलाई, पीडितका स्मृतिहरूलाई बुझ्ने, ती बुझाइबाट, स्मृतिबाट भावनात्मक रूपमा स्ट्याचुहरू, ठाउँ ठाउँमा चौतारा अथवा भनौँ गेट या जे छ त्यो बनाउने, तर कानुनी रूपमा हेर्दा त्यो न्याय पाउनका लागि फेरि त्यो कालखण्डको अलिक प्रमाण पनि चाहिन्छ, तर किनभने हाम्रो कानुन त्यस्तो छ, त्यो नभएसम्म हुँदैन। तर त्यसका लागि एउटा विशेष जुन कानुन बनाएको छ, बेपत्ता पारिएका छानबिन तथा सत्य निरूपण आयोग ऐन 2071, त्यसमा टेकेर काम गर्नुपर्छ। त्यसैले आयोगको पदाधिकारी भएर पनि हामी केही गर्न सक्दैनौँ। त्यसमा त्यो मात्रै मैले भने। धन्यवाद। तपाईँले खोज्नु भएको पाउनु भएन कि?
होइन, त्यो त मैले अब अहिले भन्ने कुरो होइन, तपाईँले भन्नुभयो। म चाहिँ अर्को प्रश्न छ मसँग उहाँलाई। तपाईँले अघि मैले उहाँलाई सोधेकै प्रश्न नै हो खासमा, स्मृति चाहिँ तपाईँहरूको लागि प्रमाण हो कि अबको न्यायिक आन्दोलनमा तपाईँहरूको प्रमाण के हो? प्रमाण न्यायको लागि स्मृति प्रमाण हुन सक्छ सक्दैन, प्रमाण हो कि होइन, अथवा अरू के छ त तपाईँहरू प्रत्यक्ष प्रभावित परिवारको भएर के मार्फत जाने त?
मलाई चाहिँ कस्तो लाग्छ भने यो व्यक्तिपिच्छे फरक कुरा पनि होला होइन। हामीले प्रत्येक व्यक्तिले कसरी यसलाई लिन्छ, स्मृतिलाई नै कसैले न्यायको रूपमा लिन पनि सक्छ, कसैले नलिन पनि सक्ला। अब मेरो लागि न्याय त मेरो बाबालाई नै फर्काइदिनु थियो भन्ने लाग्छ नि मलाई त, तर त्यो सम्भव छ त? सम्भव त छैन होइन। तर कसरी त भन्ने कुरा उहाँहरूबाटै, पीडित परिवारबाटै उहाँहरूलाई के लाग्छ भन्ने कुरा आउनुपर्ने हो भन्ने लाग्छ। हामीले यसरी मञ्चबाट बोल्नुभन्दा पनि। तर मेरो अनुभवमा मैले जतिसँग कुरा गर्छु उहाँहरूले चाहिँ यो खालि राहतको कुरा मात्रै गर्नुहुन्न होइन। अब पहिले त झन् हामीलाई कसरी भुलभुलैयामा पारेको थियो क्षतिपूर्तिको कुरा गरेर होइन। अब हाम्रो पीडाको, हामीले गुमायौँ त्यसको क्षतिपूर्ति त कसरी हुन सक्ला र, त्यो त कहिले हुनै नसक्ने कुरा, तर क्षतिपूर्ति भनेर शब्दहरू पनि कसरी त्यो प्रयोग गरियो। अब पछि राहत भन्ने कुरा आयो, अब राहतको कुरा पनि छैन। अहिले धेरैलाई चाहिँ धेरैको बच्चाहरू कसरी पढाउने भन्ने समस्या छ, तर त्यतातिर धेरैको ध्यान जाँदैन होइन। हामीले कतिपय विषयलाई चाहिँ एकदमै सामान्यकरण तरिकाले सबैको एउटै त हो नि, उही एउटै बास्केटमा राखेर सबैको पीडालाई हेरिदिने त्यो त एकदमै प्रचलन नै छ। त्यो प्रचलनबाट पनि हामी बाहिर निस्केर डिकोलोनियल तरिकाले यो समस्यालाई कसरी समाधान गर्ने भन्ने सोच्न सक्यौँ भने एउटा त्यो काम गर्ला जस्तो लाग्छ मलाई। अर्को चाहिँ अब टेक्निकल कुराहरू मैले धेरै बुझ्दिनँ होइन। अब यो कहाँ के बनाउने, अब संविधानको धाराहरू ऐन नियम यस्तो धेरै कुराहरू मैले बुझ्दिनँ।
अब जसले कति पनि पढ्नु भएको छैन उहाँहरूले झन् कति बुझ्नु होला, मेरो आमाले कति बुझ्नु होला कुन धारामा के लेखिएको छ, कसरी त्यो धाराले काम गर्छ अनि उहाँले कसरी न्याय पाउनुहुन्छ भन्ने कुराहरू। तर उहाँहरूको पीडालाई, उहाँहरूको भावनालाई सम्बोधन गर्ने तरिका पनि हुन्छ नि, हरेक कुरा टेक्निकल मात्रै हुँदैन। फेरि यो कुरा यस्तो भावनासँग जोडिएको कुरा छ कि यसलाई खालि हामीले त्यो टेक्निकल तरिकाले मात्रै सोच्यौँ भने त्यो कुरा हुँदैन। त्यस कारणले नै मैले डिकोलोनियल तरिका चाहिँ हामीले सोच्न पर्यो भन्ने लाग्छ। जसको ठ्याक्कै जवाफ मसँग छैन के हो त्यो भनेको, तर छलफलबाट त्यो कुराहरू निस्किन सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अर्को चाहिँ हामीले विगतलाई जति लामो विगतलाई हेर्न सक्यौँ त्यति लामो भविष्यलाई पनि हेर्न सक्छौँ भन्ने लाग्छ होइन। अब विगतलाई नै हेरेन भने त भविष्यलाई झन् कसरी हेर्ने र? जस्तो अस्तिकै उदाहरणमा पनि हामीले जनयुद्ध, त्योभन्दा अगाडिका धेरै आन्दोलनहरूलाई सार्वजनिक बहसको विषय बनाएको भए, त्यसको उपलब्धि, त्यसको अवसर, चुनौतीहरूका बारेमा हामीले व्यापक छलफलहरू गरेको भए जेनजी आन्दोलन जहाँ चाहिँ युवाहरूले ज्यान गुमाउनु भएको छ त्यो स्थिति नहुन सक्थ्यो नि त। तर हामीले विगतको बलिदानीहरूलाई एकदमै उपेक्षा गरिरहेछौँ, त्यो समयमा चाहिँ हामी जानै चाहँदैनौँ कि। अनि यसलाई अब जेनजी आन्दोलन भयो, अब यसपछि पनि हामीले यसको छलफल गरेनौँ भने त भोलि फेरि आन्दोलन त हुन्छ, कुरा यहाँ आइसकेको छ। यो एकदमै नकार्न मिल्ने कुरै होइन, आन्दोलन हुन्छ, क्रान्ति हुन्छ भन्ने कुरा राज्यले पनि आन्दोलनको भाषा मात्रै बुझ्दो रहेछ कहिलेकाहीँ, कहिले त बन्दुकको भाषा मात्रै बुझ्दो रहेछ। त्यस कारणले विगतलाई पनि उत्तिकै हामीले हेर्न जरुरी छ।
तपाईँलाई चाहिँ अलिक कानुनी नै त्यो मेमोरीलाई कानुनी आधारमा के अरे प्रमाणको रूपमा प्रस्तुत गर्न सकिन्छ?
अब त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै अब हामीसँग मेमोरी बाहेक केही पनि छैन फेरि त्यो अर्को एउटा हामीसँग भएको सत्य के हो भने अब त्यसैले अब यो ट्रान्जिसनल जस्टिस भनौँ न, यसलाई चाहिँ हामी सङ्क्रमणकालीन न्याय भनिरहेको छौँ, यसलाई अब त्यो त्यही एप्रोचबाट हेरेर पनि यो नसल्झिया हो एक चाहिँ होइन। अब त्यसलाई चाहिँ कस्तो भने अब एकदम टेक्निकल हिसाबबाट प्रमाणबाट नै त्यसलाई गर्न खोजियो भने अब त्यसमा धेरै खेल्न सकिन्छ, किनभने अहिले तपाईँलाई यत्रो सबै प्रमाण भएर ट्रायल भएको मुद्दा त तपाईँलाई प्रमाणित गर्न धेरै गाह्रो हुन्छ भने अब तपाईँको मान्छेको स्मृतिको आधारमा बन्ने विषयको आधारमा गर्दाखेरि त्यसैले यसलाई चाहिँ एउटा एप्रोच भन्छ नि, दृष्टिकोणको निर्माणको आवश्यकता छ होइन। हामीसँग त्यो बाहेक केही पनि हुँदैन भन्ने कुरालाई सबैभन्दा अगाडि हामीले त्यसलाई स्वीकार्नुपर्छ। त्यस पछाडि त्यो स्वीकारेर हामी एकदम भन्छ नि त्यो, किनभने त्यसको लागि त्यसैले मलाई के लाग्छ भने अब बन्ने आयोगहरूमा भिक्टिम्सहरू भन्नेहरूको सबैभन्दा बढी विश्वास हुन आवश्यक छ। जो विश्वास छैन भने त्यो कुनै पनि त्यसको कुनै पनि अर्थ हुनेवाला छैन र यत्रो समयपछि सुल्झाएर पनि त्यसको अर्थ हुनेवाला छैन। त्यो अब चाहिँ हामीसँग त्यही ट्रस्ट भन्छ नि, विश्वास मात्रै बाँकी छ होइन। त्यो विश्वासलाई कसरी बरकरार राखेर यो प्रोसेसलाई एन्ड गर्ने भन्ने हिसाबबाट राज्यले सोच्न सको, त्यो बनेका आयोगहरूले सोच्न सके र सम्पूर्ण मान्छेहरूले त्यसमा विश्वास लिन सके भने यो समाधान हुने हो। होइन भने टेक्निकल आधारमा यसलाई समाधान गर्नतिर हामी गयौँ भने अब यो ढिला पनि भइसक्यो र अब यो एकदम इम्पोसिबलको नजिक पुगिसक्यो होला जस्तो लाग्छ।
हामी धेरै बोल्यौँ, तपाईँहरूको यहाँ सुनिराख्नु भएको तपाईँहरूको प्रश्न भएदेखि हात उठाएर सोध्नु होला र तपाईँहरूले चिनी पनि सक्नुभयो कसलाई कसरी भनेर सोध्नु होला।
म टिका चुडेल, धादिङ। मेरो छोरो अमृत कँडेल 2060 सालमा बेपत्ता पारिएको राज्यले। त्यसै गरी रामहरि कँडेल पनि बेपत्ता पारिएको 3 महिनापछि उसलाई आर्मीले हिरासतबाट छाडेर बेवारिसी रूपमा मान्छेलाई छोडिदियो। उसको बाउ हो। म 60 सालदेखि अहिलेसम्म दुईटा छोराको बारेमा 3 महिनासम्म दुईटा छोराको बारेमा 3 महिनापछि एउटा निस्केर आएपछि एउटा छोरोको बारेमा, अमृतको बारेमा अहिलेसम्म 60 साल 28 गते मैले त्यतिखेर मानव अधिकार सङ्गठन भनेर चाहिँ उहाँ चरण प्रसादजी हुनुहुन्थ्यो, म पहिलो रिपोर्ट लिएर उहाँकोमा गएँ। त्यसपछि उहाँले अर्को कुरा के सिकाइदिनु भन्दा राष्ट्रिय मानव अधिकार आयोग पनि जानुपर्छ भनिदिनु भयो। है, फेरि त्यहाँबाट सकेपछि त्यहाँ गयो। त्यसपछि तपाईँको एउटा रेड क्रसको चाहिँ ICRC के भन्ने एउटा संस्था थियो, अनि त्यसमा पनि हामीले रिपोर्ट दियौँ है, रिपोर्ट दियौँ, बस्यौँ। अनि पत्रासमा लाग्यौँ। हाम्रो अलिकता बेतरा यो सबै खालका यही हो कुरा, बेपत्ता कुरा है। लाग्दा लाग्दा हामी सारा मान्छेले कुटाइ खायौँ, पिटाइ खायौँ, धर्ना बस्यौँ होइन। अब त्यति गर्दाखेरि पनि राज्य सत्ताले त्यो कुराहरू अङ्गीकार गरेन र धर्ना बसेका खोतलासमा लाग्ने आउने मान्छेलाई सबै माओवादीको आरोप लाएर कतिपय मान्छेलाई त्यो लिएर गएर थुन्ने कोसिस गर्यो र हाम्रा मुद्दाहरू सुनवाई भएन, हाम्रा मान्छे बेपत्ता पारियो। र बेपत्ता पारेर चाहिँ तपाईँको सार्वजनिक गरेर राख्ने नेपालको कानुन हुँदाहुँदै कानुन बमोजिम त थुन्न पाउँथ्यो नि त। उसको गल्ती के थियो त्यो कुरामा चाहिँ राज्य गए, राज्यले 81 मान्छे ल्याएर बेपत्ता पारेर भएन गर्नुपर्छ।
अलिक प्रश्न नै भन्नु पऱ्यो अनि र प्रश्न कसलाई सोधेको हो त्यो पनि भन्नुहोस् है।
ए अब अलिकति यति मात्रै मैले यता लाग्यो, थोरै अलिकति त भन्नै पऱ्यो होइन।
कसबाट उत्तर चाहनुहुन्छ र तपाईँको प्रश्न के हो?
यो सबभन्दा ठुलो कुरा हो, यसबाट अरू माथि आएका कुरा है। त्यसपछि भैरहवागढबाट चाहिँ 46जना चाहिँ तपाईँको चाहिँ शिवपुरी जङ्गलमा लगाएर चाहिँ मारिएको भनेर चाहिँ संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सङ्गठनले चाहिँ तपाईँको विज्ञप्ति निकाल्यो, एउटा पुस्तक निकाल्यो, पढ्यौँ। हाम्रा मान्छेहरू पुस्तक भनेर पढे। पढिसकेपछि त्यहाँ कसरी चाहिँ खोज्ने, के गरी खोज्ने भनेर हामीले तलास गर्ने मान्छे पाएँ। नपाएपछि अब हामी आफ्नो सोच चाहिँ बस्दा बस्दै 10 वर्षपछि चाहिँ एउटा आयोग तपाईँको चाहिँ बेपत्ता छानबिन आयोग गठन गर्यो राज्यले। 10 वर्षपछि। 10 वर्षपछि गठन गरेपछि हामीले आयोगमा सारा मान्छेको बेपत्ता पारिएको मान्छे, भएको मान्छे, बेपत्ता पार्न सहयोग गर्ने मान्छे, पक्रिएको मान्छे भनेर सबै मान्छेको चाहिँ नाम सूचना गरेर उजुरी दियौँ है। र त्यो छानबिन आयोगले उजुरी दिएको मान्छेलाई बोलाएर सोध्ला कि भन्ने हामी आशा गर्थ्यौँ, तर उल्टै आएको मान्छे तपाईँ पनि हुनुभयो पछि है, अलि अगाडि त अरू अरू नै थिए र त्यही पीडक मान्छेहरूलाई, पीडित मान्छेहरूलाई चाहिँ फर्की फर्की सोध्ने र पीडकलाई चाहिँ सोध्दै नसोध्ने भनेपछि त्यहाँनिर नि तपाईँहरू त्यहाँ बसेको मान्छेले चाहिँ त्यो कुरा गर्न मिल्थ्यो कि मिल्दैन? तपाईँ चाहिँ युएनको आयोगको झाजी, तपाईँलाई यो प्रश्न हो होइन? जब कानुन छैन भनेर तपाईँले अघि भन्नुभयो नि है, कानुन नभएको ठाउँमा तपाईँको त्यो पद दिएर किन आउनु? जहाँ त्यो काम गर्ने हतियार छैन होइन, त्यतिखेर कुरा
ए अब अहिले उहाँ हुनुहुन्छ यो चाहिँ
हतियार नभइकन तपाईँ खसी मारेर आउनुभयो, हामी त जिल्ला पऱ्यो नि त, आयो आयो त पऱ्यो, झाजीले विश्वास गर्नुहुन्छ भने हामी मक्क पऱ्यो। तपाईँ फेरि जानुभयो कि तपाईँको सँग के छ भनेर गाउँ गाउँ जानुभयो। त्यसो हुनाले अब एउटा कुरा सुन्नुहोस् है, एउटा तपाईँहरूबाट छुटेको कुरा, अब स्मृतिको लागि भविष्यको कर्णधारको लागि सम्झिन पर्ने कुरा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ। यो कुरा सबै विद्यार्थीहरूले पढ्ने गरी पाठ्यक्रममा समावेश गराउन सक्यौँ भने हाम्रो यो चाहिँ भेला सफल हुन्छ। सबभन्दा ठुलो कुराहरू भनेर कोही पत्याउनेवाला छैन। बेलैदेखि पढ्न पायो भने यसो भएको छ उसो भएको छ थाहा पाउँछ। अब हामी त जुन बेला 76 वर्ष भइसक्यो अहिले, अब छोरो विद्यार्थीहरू 22 वर्षको बेपत्ता गरेर खोज्दा खोज्दै जिन्दगी सिद्धियो। अब हामीले भनेको कसैले पचाए बुढा दिक्क रहेछ भन्ने हुन्छ। त्यस अर्थले नम्बर 1 चाहिँ तपाईँको चाहिँ पाठ्य पुस्तकमा चाहिँ राज्यको तर्फबाट व्यक्तिगत तर्फबाट लेख्या कसले जान्छ र त्यहाँ छिराउन सक्यौँ भने यो चाहिँ कुरा चाहिँ हाम्रा आर्मी बच्चाहरूले पनि यो कुरालाई पछ्याएर पढ्छन्, लेख्छन्, जान्छन्। धन्यवाद।
अरू कोही हुनुहुन्छ?
एकदम छोटोमा भन्छु। नमस्कार सबैजनालाई। मलाई चाहिँ अघिसम्म म यहाँ थिएन, अर्को उसमा थिएँ, फेरि यहाँ आएको। अनि म्यामलाई देखेँ, अनि म्यामलाई देख्दाखेरि मलाई एउटा प्रश्न गर्न मन लाग्यो। योभन्दा अगाडि टिआरसीमा चाहिँ हाम्रो म्याम नै हुनुहुन्थ्यो, मनिषा झाजी, काम पनि गर्नुभएको थियो। अब कतिको उपलब्धिमूलक भयो भएन त्यो त हामी पीडित मान्छेले देखिराखेका छौँ र भोगि पनि राखेका छौँ। र अहिलेको अवस्थामा आएर चाहिँ अब यो टिआरसीको पदाधिकारीहरू चाहिँ खारेज हुनुभएको छ। अब बन्ला बन्दैन मलाई थाहा छैन होइन, यदि बन्यो भने कतिको काम गर्छ गर्दैन त्यो पनि मलाई थाहा छैन। अलिकति तपाईँलाई अनुभव भएको हुनाले मलाई प्रश्न गर्न मन के लाग्यो भने अबको पदाधिकारी यो टिआरसीमा आइसकेपछि द्वन्द्व पीडितहरूको लागि काम कतिको गर्छ कि गर्दैन भन्ने चाहिँ म हजुरबाट नै के अरे एउटा एन्सर चाहे, जान्न चाहे, किनभने अलिकति अनुभवी भएको हुनाले त्योभन्दा अगाडि तपाईँले काम गरिसक्नु भएको हुनाले मैले चाहिँ प्रश्न गर्न मन लाग्यो। धन्यवाद।
ल म त बसेरै भने सबैजनालाई नमस्कार।
हजुर, सिधै
मेरो घर चाहिँ विमल केसी हो, मेरो घर बागलुङ हो। अब उहाँ म्यामलाई मैले के सोध्न चाहेँ भन्दाखेरि अब 63,000 डकुमेन्ट हामीले गरियो भन्ने एउटा त त्यो तपाईँहरू जस्तै अब हजुरहरू हट्नुभयो, अब अर्को पदाधिकारी आउनु होला, अनि आइसकेपछि त डकुमेन्ट यथावत छन् कि कसलाई जिम्मा लगाउनुपर्छ, एउटा मेरो प्रश्न। अर्को प्रश्न चाहिँ 75 जिल्ला 77 जिल्लामा गइयो भन्नुभयो। अब म हाम्रो बागलुङ जिल्ला लगभग दुर्गम छ क्या एकदम, तपाईँको रोल्पा रुकुम बुर्तिवाङ साइड उहाँ सिमाना पर्छ। तपाईँहरू सदरमुकाम बागलुङमा गएर बोलाउनु भयो जो वास्तवमा पीडित हो कुराले मात्रै, अनि उनीहरू सबै आइपुगेनन्। तपाईँहरू त्यहाँ जानुभयो गर्नुभयो, सबै डकुमेन्ट हाम्रो बागलुङ जिल्लाको बसेन। एउटा दुःख कुरो, अब त्यो त एउटा बाटो होला मैले तपाईँलाई गरेको। अर्को मैले उहाँसँग के कुरा राख्न चाहेँ भने अब आउने कमसेकम जसरी यो जेनजी यो दुःख उहाँहरूप्रति हाम्रो नि हार्दिक श्रद्धाञ्जली छ, नहुन पर्थ्यो। भइसकेपछि अब जेनजीको साथीहरूले पनि कमसेकम यो सङ्क्रमणकालीन न्याय सशक्त द्वन्द्वको बेलामा भएका घटनाहरूलाई पनि सँगसँगै लिएर यो राज्यसँग गर्न पर्यो। एकदमै मेरो तपाईँहरूसँग अनुरोध। र जस्तै यो स्मृतिका कुरा भयो नि, स्मृतिका कुरा त त्यो परिवारको भनौँ न 100मा तपाईँको 100को 100 त हामीलाई हित त हुन्न पीडितलाई, नभए पनि कमसेकम 65% पीडितको हितमा हुने गरी र उनीहरूको आवश्यकता अनुसार चाहिँ त्यो हुनुपर्छ। र उहाँले भन्नुभयो हाम्रो कुञ्जनीले जस्तै भने चाहिँ अब पहिला त सत्यको स्मृति पनि एउटा बाटो राम्रो हो, त्यो जो शहीद भइसक्नुभयो थाहा भयो, त्यसको लागि त्यो पनि गर्दै जाने एकदम राम्रो। अब भविष्यका हाम्रा याददाश्त स्मरण गर्ने पनि त्यही ठाउँ हो। तर सत्यको पनि यता खोजी हुँदै जाने, उता पनि बनाउँदै गर्नुपर्छ भन्ने मेरो सुझाव है। त्यतिलाई म विनम्र अनुरोध गर्दै यो दुई शब्द बोल्न दिनुभयो, एकदम यो उसलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अरू कोही हुनुहुन्छ? अरू
हेलो पण्डित सर, हजुर, सबभन्दा पहिला पण्डित सरले आफ्नो छोरा बेपत्ता भएको कुरा सुनाउनु भयो होइन। खासमा हजुरलाई म अलिकति जानकारी गराउँ। म चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी थिएँ। म चाहिँ बेपत्ता आयोगमा थिइनँ, त्यसैले त्यो कार्यक्षेत्र मेरो क्षेत्राधिकारभित्र पर्दैन थियो, पहिलो कुरो। अर्को कुरो, हजुरको बेपत्ताहरूको जुन समस्या छ त्यो वास्तवमा आफ्नो परिवार गुमाएको भन्दा पनि अत्यन्तै पीडादायक, किनभने एउटा आश अहिले पनि बाँकी छ होइन। त्यसैले त्यो पीडालाई अब म कसरी व्यक्त गरौँ त्यो हजुरलाई नै अब थाहा होला। र हजुर भन्नुभयो तपाईँहरू कसरी नियुक्त हुनुभयो, त्यो कस्तो थियो हजुर? यो जस्तै यो ऐन हुन्छ नि, यो ऐन अनुसार हामी नियुक्त भयौँ, तर काम गर्दै जाँदा त्यो ऐनले चाहिँ काम गर्नलाई बाधा पुर्याएको थियो, यसरी म बुझेँ मैले।
र म बेपत्ता आयोगको नभएको हुनाले म यस विषयमा धेरै भन्न चाहदिनँ। धन्यवाद। अब हाम्रो बहिनीले सोध्नु भएको थियो, तपाईँहरू अनुभवी हुनुहुन्छ, अब चाहिँ बन्ने आयोगले काम गर्न सक्छ कि सक्दैन? गर्नुपर्छ र गर्न सक्छ, किनभने अब फाउन्डेसन तयार भइसकेको छ, त्यहाँ उजुरी पनि सङ्कलन भइसकेको छ, त्यसपछि तपाईँको धेरै काम अगाडि बढिसकेको छ। अर्को कुरो, ऐन चाहिँ संशोधन भएर आइसकेको छ। हाम्रो पालोमा न ऐन संशोधित थियो, न हामीलाई पर्याप्त बजेट दिएको थियो, न कर्मचारी थियो, त्यसैले गर्दा काम गर्न गाह्रो भयो। र अर्को कुरो, हाम्रो पालामा सत्य निरूपण अथवा भनौँ ट्रान्जिसनल जस्टिस सत्तामा चढ्ने एउटा भड्याङको रूपमा पनि प्रयोग गरिएको थियो, तर अहिले चाहिँ पुरै राजनीतिक परिवर्तन भइसकेको अवस्था छ। अहिले भनौँ बहुमतको 2/3 लगभग सरकार बनिसकेको अवस्था छ। त्यसैले ट्रान्जिसनल जस्टिसमा जो पदाधिकारी आए पनि अब काम गर्ने सहज वातावरण हुन्छ र गर्नु पनि पर्छ। र तपाईँहरूले न्यायका लागि जसरी लडाइँ गर्दै हुनुहुन्छ, अब तपाईँहरूको यो लडाइँ अन्त्य हुनुपर्छ, न्याय पाउनुपर्छ। मलाई विश्वास छ, हुन्छ। अब कुनै त्यो बहाना चल्दैन, because सबै अनुकूल परिस्थिति छ, होइन? अब नाम त लिनु हुँदैन, हिजोको द्वन्द्वका दुवै पक्षहरू अहिले चाहिँ राज्यको सत्तामा छैन, त्यसैले पनि काम गर्न अब सहज वातावरण छ, यसरी बुझ्नुपर्छ। ठिक। अब सरले सोध्नु भएको थियो, के अरे तपाईँहरूले केस चाहिँ डकुमेन्टेसन गर्नुभयो। हजुरलाई म एउटा कुरा के निवेदन गर्न चाहेँ भने, विश्वका जति पनि आयोगहरू गठन भएको छ, ती आयोगहरूमध्ये हाम्रो आयोगले हाम्रो पालामा जे जति काम गर्यो त्यो उदाहरणीय नै छ हजुर। किनभने 62-63 हजार उजुरी सङ्कलन गर्नु एउटा ठुलो उपलब्धि हो। अब अर्को हजुरको थियो कि बागलुङको तपाईँहरू सदरमुकाम जानुभयो, गाउँतिर जानु भएन, त्यो अलिकति सम्भव पनि भएन, टाइम पनि कम भयो। तर हामीले उजुरी जुन सङ्कलन गऱ्यौँ त्यसका लागि हामीले त्यो समितिहरू मार्फत विभिन्न जिल्लाका विभिन्न ठाउँहरूमा सूचनाका मार्फत र समय थपी थपिकन पनि हामीले त्यो सूचना पनि आह्वान गऱ्यौँ र दूर दराजका पीडितहरूले पनि आयोगमा उजुरी हाल्नुभएको छ। अब हजुरसम्म पुग्न सकेनौँ, त्यसरी यदि लियौँ भने व्यक्तिगत रूपमा धेरै पीडितहरू कहाँ हामी पुग्न सकेनौँ, तर हामीले सदरमुकामलाई नै मुकाम बनाएर त्यहाँ चाहिँ पीडितहरूलाई बोलाएर उहाँहरूसँग पीडाहरू सुन्यौँ। कस्तो हुन्छ भने 10 जनाको पीडा सुन्दा पनि धेरै कुरा आउँछ नि हजुर, त्यसै गरेर हामीले सङ्कलन गरेको छौँ। धन्यवाद। तिनवटा प्रश्न।
मेरो एउटा प्रश्न गर्नु जस्तो लाग्यो, यहाँ सबैजना जानै होला। सबैभन्दा पहिला चाहिँ हाम्रो तिनजना प्रतीकजी, इन्दुजी र चाहिँ पूजनजीलाई यहाँहरूको प्रस्तुति बिचमा अलिकति मिस गरेँ मैले, तर सुरुदेखिकै छु म। हामीले स्मृतिको कुरा गरिरहँदाखेरि चाहिँ यहाँले आफ्नै स्मृतिहरू धेरै कुराहरू भन्नुभयो र अब आज हामीले यो छलफल गरिरहँदाखेरि लामो अभियानबाट होइन, यहाँ जस्तै इन्दुकोलाई त धेरै कुराहरू भन्नुभयो होइन, यहाँसम्मै म कसरी आएँ भन्ने कुरा छ। र यसमा चाहिँ यहाँ अब हामी यो अर्धपुस्ता संवाद पनि भएको भएर यो अभियान यहाँसम्म त्यत्तिकै त आएको छैन होइन, धेरै चाहिँ सबै खाले पुस्ताहरूको एउटा पुस्ता त लगभग अब बिहान यहाँ चाहिँ उद्घाटनमा नयनतारा दिदीले जुन भन्नुभएको थियो, आमाहरूको लेभलको पुस्ता त धेरै आमाहरू बुवाहरू हुनुहुन्न होइन, केही बुवाहरू हुनुहुन्छ। र यो परिस्थितिमा हामीले स्मृतिको कुरा गरिरहँदा वा यो न्यायिक अभियान आन्दोलनको कुरा गरिरहँदाखेरि अब यो सेकेन्ड जेनेरेसन जुन भन्छ यो पुस्ताको भूमिका चाहिँ कस्तो हुनुपर्छ होइन, र यहाँहरू पनि त्यही पुस्ताको भएको भएर अब चाहिँ यहाँहरूको भूमिका कस्तो हुन्छ कि यो अहिलेसम्म देख्नुभएको ग्याप के हो तपाईँहरूको? मैले सोध्न खोजेको चाहिँ म एउटा अभियानको चाहिँ एउटा सशक्त अभियानकर्तै भएको हिसाबले अहिलेसम्मको अभियानमा तपाईँहरू तिनैजनाले देख्नुभएको ग्याप के हो होइन, र अब यसलाई चाहिँ यो त फेरि स्मृतिमा हामी स्मृतिको कुरा गर्न जाने भनेको चाहिँ यसलाई कहिले पनि नबिर्सौँ भनेर हो नि त, इतिहास राखौँ भनेर हो भने चाहिँ स्मृतिसम्म जाँदाखेरि चाहिँ तपाईँहरूको चाहिँ अब कस्तो खालको भूमिका भयो भनेदेखि अब हामी चाहिँ अब राज्यको तर्फबाट कुरा त अहिले सबैहरूले पनि भन्नुभएको छ होइन, यो सबै सेसनमा कुरा नै भइरहेछ, कस्तो हुनुपर्छ त्यो डिमान्डको रूपमा त आइरहेछ, तर हामीहरूकै ग्यापको कुरा पनि गर्नुपर्छ कि वा यो ग्यापको कुरा गर्दाखेरि अब यो हामीले जस्तै जातिको कुरा होइन, वर्ग क्षेत्रको कुरा।
यो विभिन्न यो भौगोलिक आधारमा भएको, जातीय आधारमा भएको विभेदहरू हामीले देख्यौँ नि त, लैङ्गिक आधारमा भएको देख्यौँ भनेपछि त यो कलेक्टिभली मुभमेन्ट बनाउनको लागि अझै तपाईँहरूको चाहिँ होइन, मैले ठ्याक्कै दुईवटा भागमा जोडेर यहाँले आन्सर दिनुभयो भने देखेको ग्याप र यहाँहरूको भूमिकाको कुरालाई चाहिँ अझै तिनतालले भनिदिनको लागि चाहिँ मैले अनुरोध गरेँ। र म्यामलाई चाहिँ कीर्तिले सोधेको प्रश्न जस्तै, तर यसलाई अलिकति अब आउने यो एउटा यो सार्वजनिक कार्यक्रम हो र यो स्मृतिको कार्यक्रम आफैमा एउटा स्मृति पनि रहन्छ, यो रेकर्ड पनि रहन्छ र भोलि आयुक्तहरू आएर काम गर्दाखेरि चाहिँ उहाँहरूको लागि खोजीको विषय पनि बन्न सक्छ यो सम्मेलन आफैमा होइन, कस्ता सवालहरू उठेका थिए भनेर। त्यस कारणले गर्दाखेरि उहाँहरू आउँदाखेरि अब चाहिँ के गरी चाहिँ उहाँहरूले काम गर्नको लागि यहाँले सुझाव दिन सक्नुहुन्छ कि हुन्छ नि। यहाँहरूले मात्रै ग्यापको कुरा त अब हाम्रो यहाँ अभियानको मात्र ग्याप होइन कि यहाँले काम गर्दाखेरि यो नै आयोग र हाम्रै बिचमा पनि त ग्याप भयो त होइन। कुन ग्यापहरू चाहिँ उहाँहरूले अब त्यो पुरा गर्नुभयो भने चाहिँ राम्रोसँग गर्न सक्नुहोला होइन, उहाँहरूको लागि एउटा रेफरेन्स पनि हुनसक्छ यो कन्फरेन्स चाहिँ। त्यस कारणले गर्दा उहाँहरूको लागि चाहिँ के सुझाव हुनसक्छ, उहाँहरूको लागि भनेको त्यो हाम्रो लागि हो, किनभने त्यो हाम्रो लागि आउने हो। त्यस भएको हिसाबले त्यसमा अलिकति भनिदिनको लागि चाहिँ मैले अनुरोध गरेँ।
हस्, thank you. सुरुवातमा अघिको चरणमा म्यामले भन्नुभएको क्वेसन, म्यामले भन्नुभएको आन्सर्समा चाहिँ थोरै अलिकति लिगल आस्पेक्ट पनि जोडेर परिपूरणको सवालमा चाहिँ कानुनले परिपूरणलाई अधिकार भन्यो अहिले नयाँ ऐनले। परिपूरण सम्बन्धमा युएनको निर्देशिका हामीले हेऱ्यौँ भने 5वटा मुख्य कोर चाहिँ एलिमेन्ट्स तत्त्व हुन्छ भन्छ परिपूरणको। एउटा पुनरवस्थाको पुनर्स्थापना, आर्थिक क्षतिपूर्ति, अनि पुनर्स्थापना, सन्तुष्टि र नदोहोरिने सुरक्षितता। त्यसैले स्मृतिलाई चाहिँ यी 5वटा तत्त्वमध्ये जहाँ जोडेर पनि कानुनी रूपमा गर्ने बाटो चाहिँ छ भन्ने चाहिँ एउटा कानुन प्रयोग गरेर पनि हामी स्मृतिलाई चाहिँ संस्थागत गर्न सक्छौँ। परिपूरण भनेको मात्र आर्थिक र रोजगारी मात्र होइन कि अन्य थुप्रै विषय यसमा पर्छन्। त्यसैले त्यो उपाय हामीसँग छ, मात्र हाम्रो इच्छा शक्ति कति छ भन्ने कुरामा चाहिँ भर पर्छ होला र त्यसमा अघि बढ्नुपर्छ भन्ने लाग्छ, फर्स्ट कुरा। दोस्रो गीतादीको प्रश्नमा नेपालमा धेरैजसो हाम्रो अहिलेको पुस्तामा हामीले हेऱ्यौँ भने अहिलेको पुस्ताको न्यारेटिभ कसरी बन्छ भन्ने कुरा हेरौँ। अहिलेको पुस्ता न हामी लामा लामा प्रेस विज्ञप्ति पढ्न रुचाउँछौँ, न हामी लामा लामा आर्टिकलहरू पढ्न रुचाउँछौँ। हामी यस्तो पुस्ता हौँ, जेनजी जेनेरेसन अझै यस्तो पुस्ता हौँ, हामीलाई 1 मिनटको रिलमा 15 सेकेन्डमा तपाईँले तान्न सक्नुहुन्छ कि हुँदैन त्यसमा डिपेन्ड हुन्छ है। अनि त्यसपछि आएर चाहिँ सानो सानो इन्फोग्राफिक्सहरूले तपाईँले हाम्रो ध्यान तान्न सक्नुहुन्छ कि हुँदैन भन्ने पुस्ता कुराले हाम्रो पुस्ताले चाहिँ त्यो इन्फर्मेसन लिन्छ। र हाम्रो इन्फर्मेसनको सबैभन्दा ठुलो सोर्स के हो भन्दा सोसियल मिडिया हो। त्यसैले अहिलेको क्याम्पेनमा मैले देखेको अलिकति कमजोरी चाहिँ के हो भने द्वन्द्वको विषय दुईटा व्यक्तिलाई थाहा छ, दुईटा मात्र समुदायलाई थाहा छ, एउटा पीडित आफैलाई थाहा छ, अर्को पीडितसँग काम गर्ने संस्थाहरूलाई थाहा छ। त्यो बाहेक बाहिरी सामान्य व्यक्तिका लागि द्वन्द्व छैन भन्ने नै न्यारेटिभ छ। त्यो न्यारेटिभ चिर्नुपर्छ भन्ने लाग्छ। त्यो न्यारेटिभ कसरी चिर्नुहुन्छ, कसरी चाहिँ यदि यहाँहरू युवा पुस्तालाई आकर्षित गर्न चाहनुहुन्छ भने युवा पुस्ताले रुचाएका इनिसिएटिभहरू चाहिँ गर्नु पर्यो। मैले धेरै जसो देखिरहेको हुन्छु, म आफै पनि संस्थासँग नै आबद्ध छु। लामो लामो प्रेस विज्ञप्ति हाम्रो हुन्छन्, कतिपय अवस्थामा संस्थाकै कर्मचारीले पढ्नुभयो कि पढ्नु भएन भन्ने कुरा हो कि होइन। त्यसैले अर्को जेनेरेसनको अरू जसलाई चाहिँ द्वन्द्वको आफै इम्प्याक्ट छ परेको छैन, जसलाई द्वन्द्व परेको पनि छैन, जसले द्वन्द्व देखेको पनि छैन, उसले चाहिँ किन यो मोमेन्टमा आउने त, उसले त्यो पीडा कसरी बुझ्ने त? त्यो खालको न हामीसँग मिडियामा क्याम्पेनिङ भएको छ, न चाहिँ त्यो पीडा यस्तो थियो है भन्ने कुरा सम्झाउने कुरा भएको छ, न त अन्तर्पुस्ता संवाद नै भएको छ। मैले आफैले पनि अघि सुरुवातमै भने, म आफै गैर सरकारी संस्थामा द्वन्द्व पीडितसँग काम गर्ने संस्थामा आउनुभन्दा पहिला मलाई पनि द्वन्द्व सकियो भन्ने लाग्थ्यो। त्यो लाग्नुको पछाडिको कारण के हो भने मैले न पढेँ स्कुलमा कहिले, न कलेजमा पढेँ, न मिडियामा नै यसका बारेमा ठुलो डिस्कसन सुने। त्यसैले गर्दाखेरि त्यो खालको संवाद चाहिँ छैन। र संवादका सन्दर्भमा हामीले हरेक द्वन्द्व, यो द्वन्द्व 10 वर्ष द्वन्द्व मात्र एउटा विषय होइन, थुप्रै हाम्रोमा थुप्रै आन्दोलनहरू भए।
हामीले 10 वर्ष द्वन्द्वको कुरा गरिराख्दाखेरि मधेस आन्दोलनको पनि विषय कहाँनिर जोड्छौँ भन्ने कुरा पनि आवश्यक छ। जस्तै हामी यहाँ स्मृति र आन्दोलनको कुरा गरिराख्दाखेरि, द्वन्द्वको कुरा गरिराख्दाखेरि चाहिँ हामीले मधेस आन्दोलनलाई कसरी जोड्छौँ, जनजातिहरूको आन्दोलनलाई हामीले कसरी स्मृतिमा राख्छौँ, होइन, दलितहरूको आन्दोलनलाई कसरी स्मृतिमा राख्छौँ, महिलाको आन्दोलनलाई कसरी स्मृतिमा राख्छौँ, यी सबै विषयलाई स्मृतिमा राख्नका लागि हामीसँग कमन डायलग भएको छैन, मैले त्यो देखेको छैन। त्यसैले गर्दाखेरि द्वन्द्व पीडितका निम्ति अब एउटा कुरा चाहिँ क्लियर हुनु आवश्यक छ। द्वन्द्व पीडितका निम्ति द्वन्द्व पीडितले मात्र आवाज उठाउँदाखेरि अथवा द्वन्द्व पीडितसँग काम गर्ने संस्थाले मात्र आवाज उठाउँदा त सफल नभएको रहेछौँ नि त हामी। 20 इयर्सको हाम्रो इक्जाम्पल त हाम्रो एउटा रियलाइजेसन त्यो हो नि त। त्यसैले कमन व्यक्तिका लागि चाहिँ कमन व्यक्तिले यो एजेन्डा हो, यो मानवाधिकार उल्लङ्घन भएको थियो, यो घटनाहरू यस्ता भएको थिए र यो घटनामा न्याय पाउनुपर्छ, दण्डहीनता हुनु हुँदैन। र त्यही दण्डहीनताको जग चाहिँ तपाईँले हेर्नुभयो भने जेनजी प्रोटेस्टमा पनि देखिन्छ। थुप्रै यहाँ अघि डिस्कसनमा आएन, थुप्रै द्वन्द्व पीडितका छोराछोरीहरू, नाति नातिना पुस्ताहरू जेनजी प्रोटेस्टमा हिँड्नु भएको छ, किनभने हामीले त्यति बेला न्याय पाएका थिएनौँ भनेर उहाँहरूभित्र भएको त्यो फिलिङ्सले जेनजी प्रोटेस्टमा आउनु भएको छ नि त। त्यो कुरालाई चाहिँ हामीले कसरी हेर्छौँ? अहिले म द्वन्द्व पीडितहरूसँग काम गरिराख्दाखेरि उहाँहरूको छोराछोरीले उहाँहरूलाई यस्ता कार्यक्रमहरूमा नजानु चाहिँ भन्नुहुन्छ, कति जानुहुन्छ? किनभने नैराश्यता छ। त्यो नैराश्यता चिर्नलाई र तपाईँहरूको आवाज चाहिँ सँगसँगै उठ्नुपर्छ भन्ने कुरा हामीले बुझाउनलाई के कार्यक्रम गर्यौँ, के इनिसिएटिभ गर्यौँ, होइन, त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि मेरो विचारमा चाहिँ के लाग्छ भने अहिलेसम्मको हाम्रो ग्याप भनेको चाहिँ जसको सवाल उसको नेतृत्व त हो, तर जसको सवाल उसको नेतृत्व र उसको मात्रै सहभागिता भयो कि। त्यसैले गर्दा जसको सवाल उसको नेतृत्व र सबैको सहभागिता बनायौँ भने यो एजेन्डा कमन एजेन्डा बन्न सक्छ, त्योतर्फ हामी अघि बढ्नुपर्छ। अब अर्को कुरा भनेको नयाँ पुस्तालाई द्वन्द्वमा के भयो भन्ने कुरा नै थाहा छैन र त्यो हामीले नयाँ पुस्ताले बुझ्ने भाषामा र सुन्ने भाषामा, बुझ्ने र सुन्ने भाषामा चाहिँ हामीले सिकाउनुपर्छ, बुझाउनुपर्छ र त्यो बुझाउनको लागि सबै एक ठाउँमा आउनुपर्छ भन्ने लाग्छ। र हामी पनि सँगै छौँ, तपाईँहरू पनि सँगै हुनुहुन्छ, सँगै मिलेर काम गरौँ। Thank you.
उता पहिले तपाईँ चाहिँ अन्तिममा है, हजुर तपाईँ चाहिँ अन्तिममा, र
खासै के अरे कुञ्जनीजीले धेरै कुरा समेट्नुभयो, मैले सोचिराखेको कुरा पनि उहाँले समेट्नु भएको भएर धेरै छैन।
त्यही प्रश्न।
तर मलाई लाग्ने कुरा चाहिँ यो स्मृतिलाई हामीले अझै पनि यसमा काम गरेनौँ भने यो स्मृतिहरू छिट्टै मिथक लाग्नेछन्। अहिले पनि मिथक जस्तो लाग्छन् होला कतिलाई सुनायो भने, भोलिको दिनमा त झन् मिथक लाग्नेछ। मलाई चाहिँ अब मैले व्यक्त गर्ने तरिका राइटिङ फर्म लेखन भएकोले मलाई लेखनमै अलि धेरै रुचि लाग्छ र अब अफकोर्स अहिलेको नयाँ जेनेरेसनलाई टेक्नोलोजी रिलमा धेरै उहाँहरूको रुचि भए पनि अझै पनि किताब होइन, त्यो कम्प्युटरमा ल्यापटपमा किताब पढ्नुभन्दा हातले छोएर किताब पढ्नुको त्यो अनुभव गर्नेहरू पनि मैले धेरै पाउँछु। त्यस कारणले त्यो फर्म पनि एउटा राम्रो माध्यम हुनसक्छ भन्ने लाग्छ। एउटा थपेको मात्रै है कुञ्जनीजीको कुरामा, नभए म सहमत छु।
तपाईँहरूको भूमिका पनि के हुने, ग्याप के हो र त्यो भूमिका के हो, त्यो अन्तिम प्रश्न के हो? होइन, ठिक छ।
त्यस्तै होइन, अब यो ग्याप भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने जस्तै यो जुन हामी विषयमा कुरा गरिरहेछौँ, यसमा काम गरिरहेछौँ, यो धेरै कम्प्लेक्स कुरा छ क्या। जस्तै कस्तो कम्प्लेक्स कुरा छ भन्दाखेरि मान्छेले मेमोरीको बारेमा कुरा कति बेला गर्छ, पहिलो कुरा त उसको नेसेसिटी। कयौँ मान्छेहरू हामी किन जोड्न सकिरहेको छैनौँ त अहिले भन्दाखेरि ऊ आफ्नो नेसेसिटीबाट यहाँ आउनै आइपुग्नै सकेको छैन। होइन, कयौँ मान्छेहरू त कयौँ टाढै छोडेर हामी आइसक्यौँ, यहाँसम्म आइपुगेको हामी भनेको केही सीमित मान्छेहरू जो यहाँसम्म आइपुग्यौँ, हामी आइपुगेन हो। त्यसैले के हो भने त्यो जुन छुटेको मान्छेहरू छ नि त्यसलाई जोड्ने, त्यसलाई चाहिँ कसरी यसमा समेट्न सकिन्छ, ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ अब कतिवटा हाम्रो बसको कुरा होला, कतिवटा हाम्रो बसभन्दा बाहिरको, हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुराहरू पनि छ। अब त्यसमा कसरी गर्ने भन्ने कुरालाई चाहिँ अब सायद मैले मात्रै एन्सर गरेर त्यो एन्सर गर्न सकिने विषय छैन। र अब अर्को हाम्रो भूमिका के हुनसक्छ भन्ने कुरा चाहिँ अब पहिलो कुरा भनेको हामीले हाम्रो जेनेरेसनलाई पनि, अब किनभने अब हाम्रो जेनेरेसन अगाडि आइसके जस्तो अनुभव हुन्छ कहिलेकाहीँ, किनभने त्यो आमा बुवाहरूको जेनेरेसनले नै अहिलेसम्म त हामी भएको थियो नि, तर कतिजना अब हुनुहुन्न भनिसकेपछि त्यो हाम्रो जेनेरेसनलाई अब त्यो बुझाउन होइन, यो कुरा सबैबिच पुऱ्याउन, त्यस पछाडि उसलाई पनि यो कुराको इम्पोर्टेन्स बुझाउने कुरामा हामीले काम गर्नुपर्ने अवस्था एउटा छ होइन। अनि अर्को हाम्रो त्यो हुन सक्यो भने हाम्रो जेनेरेसनले पनि यो कुरामा सुन्न सुरु गर्यो अथवा पहिले त हाम्रै जस्तो अनुभूति भएको मान्छे यहाँ सहभागी हुन सक्नु पऱ्यो। त्यस पछाडि अनि समग्र समाजलाई पनि त्यो मान्छेहरूले समाजसँग पनि यो कुरा सुनाउन, किनभने हामी एक ठाउँ भइयो भने त्यो माध्यमहरूको खोजी त सोसियल मिडिया, कसैले सोसियल मिडियामा राम्रो होला, कोही लेखनमा राम्रो होला, मिडियमहरूको खोजी हुनसक्छ, तर मुख्य कुरा चाहिँ कसरी लिएर आउने भन्ने सवालमा हामीले काम गर्न सक्यौँ भने अबको मुभमेन्ट त्यसरी अगाडि जान सक्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब अन्त्यमा धेरै प्रश्न पाउनुहुने पनि र महत्त्व भूमिका पनि निभाउनु भएको के हुनसक्छ त पछि हाम्रो बन्ने टिआरसी यो चिजको?
ठिकै छ। म अलिकति गीताजीले जुन राख्नुभयो नि, वास्तवमा जेनजी पुस्ताका हामी युवा साथीहरूलाई म भन्न चाहन्छु, उहाँहरूले वास्तवमा यसको लागि धेरै स्ट्रगल गर्नुभयो। कुनै पनि चिजको जड बसाल्न नि, फाउन्डेसन तयार गर्न धेरै गाह्रो हुँदो रहेछ। तपाईँहरूको पुस्ता भनेको एक हिसाबले धेरै लक्की पुस्ता, किनभने तपाईँहरू धेरै बेस बनिसकेपछि तपाईँहरूको आन्दोलन भएको हो, यसरी बुझ्नै पर्छ। यो चाहे जेनजी आन्दोलन, अब जस्तै मानौ अहिले तपाईँ सोसल मिडियाको कुरा गर्नुभयो, सोसल मिडियाको क्षेत्रमा नेपालले धेरै काम गरिसकेको छ, यो होइन कि जिरोबाट सुरु भएको छ, होइन? त्यसैले अब यस्तै द्वन्द्व पीडितको क्षेत्रमा धेरै काम उहाँहरूको मार्फत भइसकेको छ। नेसनल इन्टरनेसनल प्लेटफर्ममा उहाँहरूले यी कुराहरूलाई लगिसक्नु भएको छ। तर अब तपाईँहरूको लागि म पनि अलिकति जोडिदिउँ उहाँहरूको कुरामा। जस्तै सरकारले अहिलेको तपाईँको जेनजी पुस्ताको सरकारलाई अलिकति झकझकाउन सक्नुहुन्छ कि यो काम अब कसरी छिटोभन्दा छिटो सकाउने, उहाँको भन्दा पनि तपाईँहरूको कुरा बढी सुनिन्छ कि, एउटा त्यो भयो। अर्को अहिले पाठ्यक्रमको कुरा हो, सिलेबसमा। सो जस्तै 2046 सालको आन्दोलनको कुरा आएको छ सिलेबसमा, 2062-63को आन्दोलनको जनआन्दोलनको भनौँ आयो, तर माओवादी आन्दोलन अथवा सशस्त्र द्वन्द्वको किन आएन, मधेस आन्दोलनको किन आएन, दलित आन्दोलन, जनजाति आन्दोलन, महिला आन्दोलनको कुरो किन आएको छैन कुनै पाठ्यक्रममा? What's the reason? So you guys can find out. तपाईँहरूले यो पत्ता लगाउनु पर्यो र तपाईँहरूले यसको लागि गभर्मेन्टलाई झकझकाउनु पनि पर्यो, किनभने तपाईँहरूको यो जेनजी पुस्ताको गभर्मेन्ट हो कि होइन? त्यसैले अहिले माहौल एकदम राम्रो छ तपाईँहरूको लागि, परिवेश बनिसकेको छ, फाउन्डेसन तयार छ, अब काम गर्न गाह्रो छैन। म पहिले भनिसकेँ, त्यही कुरालाई फेरि जोड्दैछु टिजेको प्रोसेसमा। टिजेको प्रोसेसमा त्यो बहिनीले पनि यही क्वेसन गर्नुभएको थियो। अलिकति म फेरि के जोड्न चाहेँ भने वास्तवमा जस्तै पहिला त पदाधिकारीको कुरो आउँछ, आयोग त छ, अहिले कर्मचारी छ नि, फाइलहरू संरक्षित छ, कसैले सोध्नु भएको थियो फाइलहरू संरक्षित छ कि छैन, एकदम छ, गोप्य तरिकाले त्यो संरक्षित छ, प्रत्येकको डाटा वाइज हामीले इन्ट्री गराएर निस्किएको अवस्था। अब जुन व्यक्ति त्यहाँ जानुहुन्छ उहाँहरूलाई काम गर्न एकदम सहज वातावरण छ कामको लागि। अब कुरो आयो पदाधिकारीमाथि, सबभन्दा पहिला नन पोलिटिकल पर्सनालिटी त्यसमा जानु पर्यो। जसरी अहिले गभर्मेन्टले तपाईँलाई राजनीतिक नियुक्तिहरू खारेज गरेर प्रत्येक क्षेत्रको प्रत्येक ठाउँ युनिभर्सिटीदेखि लिएर हरेक ठाउँमा अब नयाँ भ्याकेन्सीहरू सुरु गर्दै माग गर्नुभएको छ, ठ्याक्कै त्यस्तै हुन्छ यसमा पनि, टिजेमा पनि, होइन? अब त तपाईँहरूले आरोप पनि लाउन सक्नुहुन्न कि फलाना फलाना पार्टीबाट आएको रहेछ, हो कि होइन? त्यसैले फेयर पहिला तपाईँको आयुक्तहरू आउनु पर्यो र त्यसपछि त्यसमा दक्ष अनुभवी पनि, किनभने अनुभव नभए र दक्षता नभए काम गर्न सक्दैन। टिजे प्रोसेस भनेको अब नेपालमा जुन बेला हामीले काम गऱ्यौँ त्यो बेलामा ट्रान्जिसनल जस्टिस के हो भन्ने थाहै थिएन कसैलाई, होइन? हामी त जिल्ला जिल्लामा गएर यो ट्रान्जिसनल जस्टिस के हो भनेर पनि अब पढायौँ त नभनौँ, तर बुझायौँ, किनभने हामीलाई थाहा थिएन। तर अहिले त धेरैले बुझिसकेको छ नि, काम गर्न सजिलो छ। त्यसैले गभर्मेन्टको लागि अब तपाईँहरूले खबरदारी गर्ने काम हो यो, कस्तो कस्तो पदाधिकारी आउने। अर्को कुरो फेरि ऐन बनिसकेको अवस्था, बजेट पनि सफिसियन्ट। मैले अस्ति सुनेको थिएँ स्विजरल्यान्डको कि कसको फन्डलाई मन्त्री परिषदबाट पारित गरेको छ होइन, त्यो पनि भइसकेको अवस्था। अब काम गराउनका लागि तपाईँहरूको अलिकति झकझकाउनु पर्यो। त्यसमा जेनजी पुस्ताको सबभन्दा ठुलो भूमिका हुनसक्छ र उहाँहरू त सुरुदेखि नै लाग्नु भएको छ र मलाई विश्वास छ अबका पदाधिकारीहरूले गर्नैपर्छ। अब हेर्नुहोस्, विश्वको तुलनामा हाम्रो देशमा 10 वर्ष द्वन्द्वमा जे जति क्षति भयो त्यो कम्पेयर गर्यो भने पीडा छ, दुःख छ, क्षति भएको छ, तर त्यो तुलनामा त धेरै कम छ नि, त्यो त हामीले स्वीकार्नुपर्छ नि। तर तिनीहरूले यदि सेफ ल्यान्डिङ गर्न सक्छ भने हामी किन गर्न सक्दैनौँ? यो हामी कहाँ त मैले भनिसकेँ, राजनीतिक एजेन्डाको रूपमा सत्ता समीकरणको एउटा भर्याङको रूपमा प्रयोग गरिएको हो टिएजीलाई, नत्र त्यो कहिले भइसक्थ्यो यो काम। त्यसैले अहिले माहौल धेरै राम्रो छ, सरकार पनि अहिले तपाईँहरूको पुस्ताको छ, ऐन पनि आइसकेको अवस्था छ, लाग्नुहोस्, सफलता अवश्य प्राप्त गर्नुहुन्छ भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। म यो कार्यक्रममा तपाईँहरूले मलाई बोलाउनु, मेरा कुराहरू राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
2 घन्टा लामो बसिदिनु भयो, सुनिदिनु भयो। प्रश्न धेरै नभए पनि उत्तरबाट धेरै कुरा आएको छ, जस्तो कि यसमा चाहिँ हाम्रो स्मृति किन महत्त्वपूर्ण छ, हाम्रो स्मृति किन बचाउनु पर्ने हुन्छ र स्मृतिको मार्फत जस के न्यायको खोजीसम्म, न्याय पाउनसम्म एउटा साधन बन्न सक्छ भन्ने कुरा पनि आएको छ। र अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण जुन उठाइदिनु भयो त्यो भनेको चाहिँ यो सम्पूर्ण मुभमेन्टमा पनि यिनीहरूलाई चाहिँ किन एउटै इन्टिग्रेटेड संयुक्त रूपमा किन लडिँदैन त, आउँदैन त, कसरी तिनीहरू त्यो आन्दोलन पनि यस्तै कुनै न कुनै किसिमको हिंसात्मक र विध्वंसात्मक नै थियो, चाहे त्यो थारू आन्दोलन होस् कि जनजाति आन्दोलन होस् कि मधेस आन्दोलन, उही स्केलको त्यस्तै खालको भएको कारणले पनि इन्टिग्रेटेड कुनै संयुक्त रूपमा लड्नुपर्ने हो कि भन्ने कुरा पनि आएको छ। हाम्रो धेरै सम्झना, तपाईँहरूको धेरै सम्झनाहरू ल्याइदिनु भयो, यो मञ्चमा राखिदिनु भयो, सबैको अगाडि सुनाइदिनु भयो र तपाईँहरू सुनिदिनु भयो। धेरै राम्रो, धन्यवाद सबैलाई। र कार्यक्रम चाहिँ यहीँ सक्नु होला।